नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेकपा माओवादी केन्द्रका नेता तथा सांसद माधव सापकोटा हुनुहुन्छ। उहाँ सिन्धुपाल्चोक 1बाट निर्वाचित सांसद हुनुहुन्छ र संसदमा माओवादीका सांसदहरूमध्ये अत्यन्तै सक्रिय अब्बल कोटिको सांसदको प्रस्तुतिका हिसाबले त्यो एउटा छवि र व्यक्तित्व उहाँले देखाइरहनु भएको छ। आज हामी उहाँसँग प्रचण्ड सरकारको एउटा अप्ठ्यारो परिवेश जुन गठबन्धनले सिर्जना गरेको छ त्यसमा प्रचण्ड सरकारको प्रस्तुति कस्तो भएको छ र त्यो सम्झौता परस्त त भएको छैन भन्ने प्रश्न गर्नेछौँ। त्यस्तै गरी संलग्न दलहरूले यो सरकारको स्वामित्व नलिने गरेको र उल्टो आलोचक हुने गरेको परिवेशमा प्रचण्ड सरकारले कस्तो महसुस गरिरहेको होला भन्ने प्रश्न गर्नेछौँ। त्यस्तै देश र जनताको अपेक्षाको कसीमा देशका नेताहरू, देशका सांसदहरू, मन्त्रीहरूले गरेको प्रस्तुति अथवा उनीहरूको सोच र केन्द्र कतातर्फ उन्मुख छ लगायतका समसामयिक सन्दर्भहरूमा समेत हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। सापकोटाजी, कार्यक्रम स्वागत छ।
धन्यवाद।
पहिलो प्रश्न नै हामीले आज तपाईँहरूले बजेट पारित गर्नुभयो, यो पटक संसदमा तुलनात्मक रूपमा कहिले पनि नदेखिएको दृश्य, विशेष गरेर सत्तारूढ दलहरूले नै आफ्नै सरकारले लिएर आएको, आफ्नै सरकारमा बसेको छ, तर आलोचनात्मक चेत चाहिँ बडो भयङ्कर देखाइयो यो पटक। त्यसलाई चाहिँ तपाईँ सत्तारूढ दलको सांसद भएको नाताले कसरी हेरिराख्नु भएको छ?
भर्खरै हामीले अब विनियोजन विधेयक 2081लाई बहुमतले पारित गरेका छौँ। बजेटसम्म पुग्दाखेरि सन्तुलित र सबैलाई विश्वासमा लिन प्रयत्न गरेको भन्ने टिप्पणी हामी सत्तापक्ष भन्दा नि प्रतिपक्षका मान्यजीहरूले गर्नुभएको थियो। मन्त्रालयगत शीर्षकहरूको कार्यक्रमको विनियोजन गर्दा चाहिँ के असन्तुलन भएको, निर्वाचन क्षेत्र लगायतका क्षेत्रहरूमा चाहिँ असन्तुलन भयो भनेर मान्य सांसदहरूको आक्रोश प्रतिक्रियाहरू आए। कतिपयले त केही रातो किताबहरूलाई चाहिँ च्यात्नु पनि भयो, सम्बन्धित मन्त्रीजीहरूलाई फिर्ता पनि गर्नुभयो र आज सम्माननीय प्रधानमन्त्रीज्यूले उठेका सबै विषयहरूको प्रश्नको उत्तर या प्रष्टीकरण दिने बेलासम्म पुग्दा मलाई लाग्छ मान्यज्यूहरूलाई केही विश्वासमा लिनका लागि प्रयत्न गर्नुभएको छ। यसरी हेर्दा दुईटा खण्ड, सिद्धान्त र प्राथमिकता, नीति कार्यक्रम र बजेट वक्तव्यसम्म पुग्दा सन्तुलित प्रकृतिको विश्वासमा लिन प्रयत्न गरेको भन्ने आम रूपमा क्रिया प्रतिक्रिया आयो। दोस्रो चरणमा त्यो बजेट वक्तव्य पश्चात चाहिँ मन्त्रालयगत रूपमा विनियोजन हुनुपर्ने कार्यक्रमहरू र बजेट शीर्षकहरू चाहिँ केही विवादमा पर्यो नै। र खास गरिकन एउटा क्याबिनेटले निर्णय गरेर प्रधानमन्त्रीले घोषणा गरेर 3 करोडभन्दा मुनिका बजेटहरू चाहिँ विनियोजन नगर्ने, ती सबै प्रदेश सरकार र स्थानीय सरकारले गर्ने भन्ने तहको स्पिरिट थियो। त्यो स्पिरिटमा मन्त्रालयहरू अडिन सकेनन् भन्ने आम रूपमा आलोचना भयो। दोस्रो भनेको चाहिँ विनियोजन चाहिँ विधि बनाएर भन्दा पनि बढी विवेक प्रयोग गर्न खोजेको जस्तो देखियो, किनभने संसारमा विवेकले मात्रै हल गर्दैन भनेर विधिहरू अवलम्बन गरिएको हो। त्यो कुरामा अलिकति मन्त्रालयहरूको ध्यान नपुगेको कुरा चाहिँ देखियो। फेरि यसरी हेर्दा हामीले ल्याएको लोकतन्त्र गणतन्त्रको एउटा सुन्दर पक्ष भनेको आफूलाई लागेका कुरा धकफुकाएर बहस गर्न पाउनु हो नि।
एकदम
त्यसैले हाम्रो संसदभित्र लोकतन्त्रको सुन्दर अभ्यास पनि गरियो। सामान्य प्रधानमन्त्रीज्यूले आज अन्तिममा जवाफ दिँदा के भन्नुभयो भने 3 करोडभन्दा तलका योजना सबै स्थानीय तह र प्रदेश सरकारमा पठाइन्छ योजना र कार्यक्रम कार्यान्वयनका निमित्त बजेट योजना र अब कार्यान्वयन गर्ने तलबाट बाँकी छुटेका र असन्तुलन भएका कुराहरूलाई चाहिँ क्रमशः मिलाएर लैजानका निमित्त लचिलो हुनुपर्छ भनेर त्यहाँबाट उद्घोष गर्नुभयो र आफ्ना मन्त्रीहरूलाई निर्देशन समेत दिनुभएको छ।
कार्यान्वयन चाहिँ
यसरी हेर्दा क्षेत्रगत हिसाबले कतिपय समावेशी समानुपातिक प्रतिनिधित्वलाई सुनिश्चित गर्ने र आम रूपमा हामीले अहिले जे चाहेको चाहिँ अलि समृद्धिको यात्रातिरको कुरा हो, ती कुराहरू नपुगेका कुरा मिलाएर गइन्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। र कानुनी व्यवस्था र कानुनले दिएका हकसम्म कानुनमै नभएको कुरा त सकिने कुरा भएन। कानुनी व्यवस्था भएसम्म सुधार गर्ने, संशोधन गर्ने, परिमार्जन गर्ने कुराहरूको पनि हामीले ख्याल गरिनुपर्छ र सरकारले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भनेर भन्नुभएको छ। यसरी हेर्दा विगतको भन्दा बहस पनि हामीले अलिकति घनीभूतै गऱ्यौँ। आजको बहससम्म आइपुग्दा परराष्ट्र मन्त्रालयको समेत प्रष्टीकरण र जवाब सामान्य प्रधानमन्त्रीज्यूले नै दिनुभएको थियो। त्यसो गर्दा संसद चाहिँ अलि जीवन्त जस्तो, जनताका तलका कुराहरू अलि जीवन्त ढङ्गबाट प्रस्तुत भएको जस्तो, सरकारलाई त्यसले गम्भीरतापूर्वक अलि लचिलो भएर सांसदका कुराहरू होइनन् कि ती जनताका समेत कुरा हुन् भन्ने तहबाट सम्मान्य प्रधानमन्त्रीज्यू र सरकारले लिएको हामीले पायौँ। मलाई लाग्छ अब कार्यान्वयनमा जाँदा मान्य मन्त्रीजीहरूले सामान्य प्रधानमन्त्रीज्यूको निर्देशनमा यो लागू भयो भने विगतको निरन्तरता र परम्परालाई यसले केही क्रमभङ्ग गर्छ।
कार्यान्वयनमा गयो भने भनेर तपाईँले भन्दै गर्दाखेरि सैद्धान्तिक रूपमै एउटा छलफल हुने क्रममा त हामी बच्चा हुँदा बिहे गरी खेल्थ्यौँ नि, त्यस्तै जस्ता प्रक्रियाहरू संसदको दृश्यमा देखियो। कैयन कुराहरू सत्तारूढ दलकै सांसदहरूले यो गलत भयो त्यो गलत भयो भन्ने टिप्पणीहरू गर्नुभयो, त्यसलाई संशोधन गर्नुपर्छ भन्ने उहाँहरूको आवाज थियो। तर कमा र रस्व दीर्घ पनि परिवर्तन नगर्ने जे परम्पराको निरन्तरता छ त्यो कसीमा त्यो सिरानी हालेर हेर्दै गर्दाखेरि त्यो पृष्ठभूमिमा यो होइन परिवर्तन भएको छ भनेर कसरी भन्ने र सापकोटाजी?
ठिकै हो। गत वर्ष सामान्य प्रधानमन्त्रीज्यूले रोस्टमबाट के भन्नुभएको थियो भने अर्को वर्षको बजेट चाहिँ हामी संशोधन परिमार्जन गर्ने गरी जान्छौँ भनेर घोषणा गर्नुभएको थियो। बिचमा उहाँहरूले अध्यादेश मार्फत चाहिँ त्यो व्यवस्था पनि गर्नुभयो, तर त्यो संसदमा आइ नपुग्दै संसदभित्रको राजनीतिक गतिरोधका कारणले अघिल्लो अधिवेशनमा चाहिँ त्यसले प्रक्रिया पुरा गर्न पाएन या म्याच्योर्ड हुन पाएन। त्यसो भएपछि हामीसँग पुरानै मौजुदा कानुनबाट अगाडि जानुको विकल्प भएन, त्यसैले त्यो अभ्यास गर्न पाइएन। आजै पनि सामान्य प्रधानमन्त्रीज्यूले त्यसको बारेमा प्रश्न पार्नुभयो। अर्को कुरा भनेको विगतको भन्दा नयाँ कुरा के देखियो भने चित्त बुझे पनि नबुझे नि, मन लागे पनि नलागे पनि सत्ता पक्षमा भएकाहरूले एकोहोरो रटनाका साथ ताली ठोक्ने र अन्धभक्त भएर समर्थन गर्ने, जबरजस्त समर्थन गर्ने भनौँ न, मनमा एउटा कुरा मुखले अर्को कुरा समर्थन गर्ने, अनि फेरि प्रतिपक्षकाले चाहिँ ठिकै कुराहरूलाई पनि विरोध गर्ने, कमजोर कुरा त कमजोर नै भइहाल्यो, त्यस्तो प्रकारको कल्चर थियो।
ताली ठोक्ने
त्योभन्दा एक स्टेप माथि चाहिँ यसपालि संसद उठ्यो भन्ने मेरो चाहिँ बुझाइ छ। किनभने
अथवा तपाईँहरूको सत्तारूढ संसदले सांसदहरूले यो बजेटलाई स्वामित्व ग्रहण गरेनन् भनेर बुझ्ने, जस्तो धेरैले त के भन्यो भने पहुँचवाला बाहुबली, राजनीतिक पहुँच भएका बाहुबलीहरूको क्षेत्रमा एकदमै ठुलो बजेट गयो र हैसियत अलिकति कम औकात भएकाहरूकोमा कम गयो र धेरै कुराहरू चाहिँ प्रभावित हुने कुरा, विशेष गरेर कैयन लान्छनाहरू जस्तो कि बजेट माओवादी गन्धको भनेर मुख्य घटकले भनेको देखियो, नातेदारहरूको क्षेत्रमा हालिएको भनेर भनियो, रघुवीर महासेठ मन्त्री त बजेटको तयारी हुनुभन्दा अघिल्लो दिनमा गएर अर्बौँको बजेट उहाँले थप्न सफल हुनुभएको भनेर भनियो लगायतका विशेष गरेर माओवादी कार्यकर्ताहरूलाई चाहिँ अलिकति बढ्ता पाल्ने र अलिकति उहाँहरूलाई चित्त बुझाउने खालको भन्ने लगायतका कैयन टिप्पणीहरू भए, त्यसका बारेमा के भन्नुहुन्छ?
यसपालिको कुल बजेट हेर्नुभयो भने भौतिक योजना र सहरी विकासमा ज्यादा छ। स्वाभाविकले बजेट भनेपछि हाम्रो पूर्वाधारमा बढी केन्द्रित हुने कुरा छ। भन्न त सरकारले यसपालि नवप्रवर्धनलाई जोड दिने र कृषिलाई पनि नछोड्ने भन्ने प्रकारको कुरा गरेको, तर कुल विनियोजन शीर्षकहरू अन्तर्गत हामी गयौँ भने भौतिक योजना र सहरी विकासमा बढी छ। सहरी विकास एकीकृत समाजवादीले नेतृत्व गर्छ, भौतिक योजना मन्त्रालय नेकपा एमाले नेतृत्व गर्छ। त्यसरी हेर्दा माओवादी प्रकारको गन्ध भयो भनेर मात्रै आरोप लगाउने ठाउँ चाहिँ सही हो, त्यो धरातल बलियो छैन भन्ने मेरो पहिलो बुझाइ छ। दोस्रो कुरा यहाँले भन्नुभयो जस्तो स्वामित्व नलिएको भन्ने कुरा, हामीले बजेट त सबैले गडगडाहट ध्याप ध्याप गरेरै पास गऱ्यौँ। त्यहाँ कसैले पनि हामीले चाहिँ सत्तापक्षका सांसदहरूले भिन्न मत राख्ने पास गर्दिन भनेनौँ भन्दा मूलभूत रूपमा, सारभूत रूपमा, आधारभूत रूपमा हामीले बजेटको स्वामित्वलाई ग्रहण पनि गऱ्यौँ, तर नमिलेका, चित्त नबुझेका र असन्तुलित भएका पाटापक्षहरूका बारेमा विहङ्गम ढङ्गले आलोचना पनि गऱ्यौँ। यसरी हेर्दा आलोचनात्मक प्रकारको समर्थन सांसदहरूको बजेटमा रह्यो। र यो एउटा नयाँ कस्तो पनि देखियो भने सत्ता त गठबन्धनवाला सरकार छ हामीसँग, गठबन्धनभित्र नै आफ्नै पार्टीका मन्त्री र सांसदहरूले आफ्ना पार्टीका मन्त्रीहरूलाई ज्यादा आलोचना गर्नुभयो। जस्तो भौतिक योजनामा हेर्नुभयो भने नेकपा एमालेका मान्य सांसदहरूले ज्यादा आलोचना गर्नुभएको छ।
बजेटको अपेक्षा बढी गरेर हो कि अथवा मैले भनेको अनुसार भएन भन्ने हो कि? केपी ओलीकै पनि त्यो टोन सुन्दाखेरि के बुझिन्छ भन्दा तपाईँले अर्थमन्त्रीले हामीसँग सोधेर हामीले भने अनुसारको ठाउँमा बजेट हालिदिएको भएदेखि ठिक हुन्थ्यो, हामीलाई धेरै सहभागिता र सहमति अथवा सूचना भएन भन्ने हिसाबले आलोचना गरेको बाहेक त अरू कुरामा त उहाँहरूको सहभागिता देखिन्छ। तर त्यो यो ढङ्गको आलोचना गर्दै गर्दा स्वामित्व ग्रहण गर्नु पर्दैन, बिग्रिएको दोष चाहिँ सरकारलाई लगाउन पाइन्छ, किनभने धेरै बजेट छैन, थोरै बजेटमा भान्सामा बस्नेलाई डाडुपन्नीहरू लिएकोलाई दोष लगाइदिएपछि अनि त्यसबाट मुक्त हुन पाइन्छ भन्ने मनोदशाले काम गरे हो कि?
अब अर्थ मन्त्रालयले 19 को 20 अलिअलि केही गरे एउटा कुरा हो, हामी सबैलाई थाहा छ हाम्रो बजेटको प्रणाली भनेको एलएमबिआइएसको सिस्टमबाट हुन्छ। त्यो भनेको अर्थ मन्त्रालयले बजेटको सिलिङ तयार पार्छ, त्यो पनि राष्ट्रिय योजना आयोगको चाहिँ मापदण्ड र नीति निर्देशनका आधारमा, ऊ आफैले त्यसरी गर्न पाउँदैन भन्दा राष्ट्रिय योजना आयोगले बनाएको निश्चित मापदण्डभित्र र कार्यक्रमहरूलाई फोकस गरेर अर्थ मन्त्रालयले गर्ने भनेको विभिन्न मन्त्रालयहरूलाई चाहिँ ब्रेकडाउन मात्रै गरिदिने हो, उसले ढुकुटीको नेतृत्व गरेको हुनाले। तर बाँकी कुन गाउँमा के बजेट हाल्ने भन्ने कुरा, सडकको आए भौतिकमा जानु पर्यो, सहरको आए सहरी विकासमा जानु पर्यो, मठ मन्दिर र संस्कृतिको कुरा आए पर्यटनमा जानु पर्यो भन्दा सम्बन्धित विषयगत मन्त्रालयहरूले नै कहाँ कस्तो प्रकृतिको बजेट कति दिने भन्ने कुराको चाँजो पाँजो सम्बन्धित विभागीय मन्त्रालयहरूले गर्छन्। तर सम्बन्धित कुन कुन मन्त्रालयलाई कसरी बजेटको चाहिँ सिलिङ विनियोजन गर्ने, ब्रेकडाउन गर्ने कुरा मात्रै अर्थ मन्त्रालयको, त्यो पनि राष्ट्रिय योजना आयोगले भन्दा राष्ट्रिय योजना आयोग भनेको त प्रधानमन्त्रीले उपाध्यक्ष नियुक्त गर्नुभएको छ, सत्ता साझेदार, सरकार साझेदार सबै प्रकारका दलहरूले समेत आफ्नो प्रतिनिधि त्यहाँ राख्नु भएको छ।
सदस्यहरू राख्नु भएको छ।
यसरी हेर्दा प्रधानमन्त्रीले या अर्थमन्त्रीले आफूले मात्रै चाहेर एकलौटी गर्न सक्ने स्थिति नै छैन हाम्रो मेकानिजम अनुसार। यसरी हेर्दा मलाई के लाग्छ भने यो अहिले जे आलोचना गुनासोहरू
तथापि उहाँहरूले गरेको गुनासो, आलोचना जे खालको छ त्यो जनतामा पुर्याउन खोजेको सन्देशको अन्तर्य के भन्न खोजेको कि मैले चाहिँ?
कतिपय कुरा चाहिँ यसमा के छ भने मान्य सांसदहरूले उठाएको कुरा ठिकै छ। तपाईँ सुर्खेतबाट दैले, कालीकोट, जुम्ला हुँदै हुम्लासम्म पुग्ने सडकमा अरबौँ पनि पैसा छैन, त्यो करोडको हाराहारी वरिपरि नै बहस भन्दा कर्णालीका सबै सांसदहरूको चासो चिन्ता त त्यो उनीहरूको लाइफलाइन भयो त्यो सडकको कुरा भन्दा त्यो क्षेत्रीय सन्तुलनलाई अलिकति ध्यान नदिएको कुरा त त्यहाँका सांसदहरूले राख्नुभयो नि भन्दा त्यो कुरा त स्वाभाविक छ भन्दा यस्ता कुराहरू जो स्वाभाविक छन् त्यो किन त्यस्तो हुन गयो त भन्दाखेरि अलिअलि पहुँचवालाहरूले आफ्ना ढङ्गबाट इन्फ्लुएन्स गरे, त्यो कुरा त साँचो हो।
हो, स्वाभाविक हो त्यो।
त्यो किन त्यस्तो हुन गयो भने हामी कहाँ खास गरिकन मानव विकास सूचाङ्कलाई प्राथमिकतामा राख्ने, विकासका अरू अन्य विभिन्न इन्डिकेटर्सहरूलाई समेत राख्ने एउटा कुनै विधि बनाउने र ठिक हो,
न्यायोचित बजेट वितरणलाई बढ्ता प्राथमिकता दिने भन्ने हो।
एउटा कुनै विधि बनाएर विधि मार्फत हल गरे नै हल हुन्छ। मैले विवेक प्रयोग गर्न थालेँ भने 19 को 20 त मतिर त अलिअलि ढल्काउँछु ढल्काउँछु, त्यो मानवजन्य त्रुटि या सीमा या कमजोरी हो, त्यो अपराध भन्दा पनि उसको कमजोरी हो, पार्नु भएन।
ठिक छ, ठिक छ, तर दसौँ नम्बर त फरक पार्नु भएन,
19 को 20 ढल्किने कुरासम्मलाई हामीले स्वाभाविक ठान्नुपर्छ।
ग्रेसिएबल भयो।
तर भयो त के भन्दा जस्तो कर्णालीका सांसदहरू एकै ठाउँ पुग्नुभयो, त्यो अघि मैले भनेको जस्तो भन्दा कतिपय त्यो कर्णालीको भन्दा कम प्रायोरिटी र चाहिँ मानव जीव विकासमा या मानव जीवनमा कम असर प्रभाव पार्नेहरूमा ज्यादा बजेट पर्यो।
हो,
अर्को कुरा के हुन्छ यहाँनिर ख्याल हामीले गर्नुपर्ने कुरा भने एउटै सडकमा खरबौँ खरब बजेट राख्यो भने न त्यो बजेट चाहिँ यो आर्थिक वर्षभित्र परिचालन हुन्छ भन्दा एक ठाउँमा खर्चै हुन सक्दैन, अर्को ठाउँमा विकास हुँदैन भन्दा त्यो चाहिँ समग्र अर्थतन्त्रलाई न्याय पनि ठिक भएन, जायज छ त्यो।
कार्यान्वयन हुन्छ, खर्च पनि नहुने, विकास सन्तुलित पनि भएन, न्यायोचित पनि भएन भन्ने कुरा चाहिँ जायज हो। र अहिले जे होस्, अहिले कतिपय सांसदहरूले उठाएको कुरा चाहिँ स्वाभाविक हो। तपाईँ आफ्नो क्षेत्रमा भएको बजेट विनियोजनमा कति सन्तुष्ट हुनुहुन्छ? तपाईँको क्षेत्रको पनि त कुरा आयो, तपाईँ पनि सांसद, निर्वाचित सांसद, तपाईँको पहुँच र हैसियत तपाईँले स्थापित गर्न सक्नुभयो र सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न, त्यति चाहिँ भन्नुहोस् न।
अब समग्रबाट हेर्दा त यो सन्तोष त मान्छे किन हुन्छ र मान्छे आफैमा असीमित आकाङ्क्षा बोकेर हिँड्छ फेरि।
न्यायोचित एउटा हुन्छ नि, विवेकपूर्ण ढङ्गले यति चाहिँ भएको ठिक हो भन्ने।
तर अब केबाट यसलाई मूल्याङ्कन गर्ने भन्ने हुन्छ। गत वर्ष मान्य प्रकाश शरण महत मन्त्री हुनुहुन्थ्यो, उहाँसँग पनि धेरै नै मेहनत गरियो, त्यति बेला चाहिँ निराशाजनक प्रकारको स्थिति भयो। गत वर्ष र यसलाई तुलना गर्दाखेरि म चाहिँ सन्तुष्ट छु।
अहिले सन्तुष्ट छु
म भर्खर तपाईँसँग यहाँ बाटोमा आउँदै गर्दा वर्कआउट गर्दै थिएँ, झन्डै 2 अर्ब 87 करोड जति आफ्नै प्रोसिडरले जाने रकमहरू गए नै, विभिन्न प्रकारका जो सशर्त अनुदानहरू, निशर्त अनुदानहरू, कतिपय गरिबसँग विशेश्वर कार्यक्रमहरू छन्, अरू विविध यस्ता दिएका शीर्षकहरू जो हामीले अलिकति लबिङै नगरिकन पर्ने कार्यक्रम छँदैछन्, त्यसका बाहेक सांसदका भूमिका निर्वाह गर्दै आफ्ना पहुँच प्रभावलाई परिचालन गरेर आफूले लबिङ गरेका बजेटहरू हेर्दाखेरि चाहिँ 2 अरब 87 करोड जति चाहिँ रकम देखियो। त्यसरी हेर्दा आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ निराश हुनुपर्ने स्थिति देखेन, यद्यपि भने जस्तो सबै कुराहरू भएनन् होला,
तपाईँको क्षेत्रमा। तर प्रधानमन्त्रीले अघि जवाफ दिँदै गर्दा सुनिराखेका थिएँ मैले, मानव विकास सूचाङ्कमा सबैभन्दा पछाडि परेको जिल्ला बाजुरामा 1 अर्ब पनि नपरेको भन्ने देखियो, उहाँले स्वीकार गर्नुभयो। त्यस हिसाबले यो न्यायोचित वितरण भन्न मिल्छ?
भएन।
त्यो न्यायोचित हुन सकेन। त्यसकारण उहाँले त जिल्ला नै कोड गरेर सामान्य प्रधानमन्त्रीज्यूले त्यसलाई न्याय गर्नुपर्छ, त्यसैलाई सच्याउने भन्नुभएको हो। हाम्रो बजेट प्रणाली अनुसार पहिलो चौमासिकमा, चौमासिक 4 महिना पुरा गरेपछि पहिलो चौमासिक भन्छ।
सच्याइन्छ त अब सम्भाव्यता छ त्यो,
पहिलो चौमासिकमा जाँदाखेरि चाहिँ योजना आयोगको सहमति लिएर सम्बन्धित मन्त्रालयहरूको प्रस्तावमा अर्थ मन्त्रालयले चाहिँ रकमान्तर लगायतका कतिपय संशोधन गर्न पाइन्छ। बजेट कार्यक्रमै नपरेको त एउटा कुरा भयो, जहाँ कार्यक्रम मानौँ न 3 करोडको हामीले सिलिङ सङ्घीय सरकारसँग राख्यौँ भनेपछि 3 करोड छ भने बढीमा त्यसलाई 4 दोब्बर बढाएर 4 तिया 12 करोडको टेन्डर आह्वान गर्न सकिन्छ स्रोत सुनिश्चित गरेर। भन्दा एउटा सडकमा 3 करोड रकम छ भने त्यसलाई 4 करोड 4 तिया 12 करोडसम्मको ठेक्का लाउन पाइन्छ भन्दा त्यसरी बाजुरा जिल्लामा परेका कतिवटा योजनाहरू छन् त्यसमा रकम बढाउन सकिन्छ। त्यो फर्मुलाबाट जाँदाखेरि मानव विकास सूचाङ्क र विकासका अरू विभिन्न इन्डिकेटरहरू जो हामीले दिगो विकास लक्ष्य चाहिँ राखेका छौँ त्योसँग जोड गर्दाखेरि यसलाई मिलाउन सकिन्छ। मलाई के लाग्छ भने दोस्रो के अरे पहिलो चौमासिक नभइकन यी सबै खर्चहरू रिलिज हुन पनि सक्दैन, किनभने अब यी जम्मै कुरा डकुमेन्टेसनमा जानु पर्यो, अर्थ मन्त्रालयले अख्तियारी छोड्नु पर्यो।
ठिक हो। अब विनियोजनै नभएपछि जान्छ भनेर कसरी पत्याउने? ल ठिकै छ, करिब करिब अब
तर अब सांसदहरूले आफ्नो पहुँच र ढङ्ग पुर्याएर लबिङ गर्ने, प्रधानमन्त्री, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले चाहिँ सहयोगी र सकारात्मक हुने हुँदा मेरो विचारमा हुन्छ।
इमान्दारिता देखाउने ठिक हो भने अलिकति।
प्रधानमन्त्रीज्यू तुलनात्मक रूपमा समन्वय गर्ने, मध्यमार्गमा हिँड्ने, अलिअलि मर्कामा परेकाहरूलाई अलिकति पिकअप गर्ने यो टाइपको स्वभाव भएको हुनाले मलाई लाग्छ राम्रोसँग सम्बन्धित क्षेत्रका मान्यहरूले गर्नुभयो भने त्यो होला।
अब यो सरकारको स्वामित्व, सरकारमै बस्ने, सरकारलाई आफ्नो दलको अनुकूलतामा मात्रै क्रिया प्रतिक्रिया गर्ने धेरै यो पटक बढी देखिएको छ, जबकि पहिला पनि गठबन्धन देखेकै हो, अलि फरक देखिन्थ्यो दृश्यहरू, अहिले चाहिँ अझ अलिकति फरक। तपाईँ त सत्तारूढ दलको त्यो पनि नेतृत्व गरेको प्रचण्ड सरकारको चाहिँ दलको नेता पनि हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ। तपाईँहरूले इमान्दारपूर्वक जनताको बिचमा चाहिँ अब हुन त सत्तारूढ दलकै दलहरूको गठबन्धनका बारेमा टिप्पणी गर्न अप्ठ्यारो छ होला, तथापि अहिले जस्तो खालको परिदृश्यहरू देखिएको छ नि, यो जस्तै नेकपा एमालेका सन्दर्भमा प्रमुख प्रतिपक्ष दलको नेता अथवा महामन्त्रीहरूले के भन्छन् भने उहाँले स्वामित्व लिनु भएको छैन, उहाँ त प्रधानमन्त्रीलाई त मन्त्रीहरूले टेरिराखेका छैनन्, अरू दलका मन्त्रीहरूले कतिपयले खल्तीमा राजीनामा बोकेर हिँडेका छौँ भनेर धम्काइराखेका छन्। यो जे परिदृश्य देखिएको छ त्यो स्वाभाविक लाग्छ तपाईँलाई, अथवा यसले ठिकै योगदान गरिराखेको छ, अथवा अलिकति गठबन्धनको जे एउटा संस्कृति हो अथवा त्यसको त्यो चाहिँ मजबुतीमा जसरी योगदान गर्नुपर्ने हो त्यो गरेको छैन भन्ने तपाईँलाई लाग्छ?
अब प्रतिपक्षले त अलिअलि आलोचना गर्ने, कमजोर पक्षहरूलाई चाहिँ अलिकति हाइलाइट गर्ने, त्यो त हाम्रो पोलिटिक्समा धर्म जस्तो हो।
त्यो त उसको धर्म भयो।
लेनिनले एउटा के भन्नुहुन्थ्यो भने freedom in discussion, unity in action के छलफलमा व्यापक स्वतन्त्रता देऊ, तर छलफलबाट निक्लेका निष्कर्षहरूलाई चाहिँ एकताबद्ध भएर कार्यान्वयन गर। अघिल्लो गठबन्धन र यो गठबन्धनको अन्तर त्यही हो जस्तो लाग्छ। अघिल्लो गठबन्धनमा छलफलमा सबै कुरा अल is okay, सबै ठिक छ भन्ने जस्तो, कार्यान्वयनमा जानुभयो भने एकाध करोड रकमको रकमान्तर गर्नुहोस् न भन्दा अर्थमन्त्री चाहिँ भागेर हिँड्ने जस्तो, बजेटै छैन भनेर टकटकिने जस्तो, सबै निर्माण व्यवसायहरू सडकमा आएर ठप्प गर्ने जस्तो, त्यसलाई आनन्दले अर्थमन्त्रीलाई निन्द्रा लाग्ने जस्तो, त्यसका उपायहरू खोजी नगर्ने जस्तो। अहिलेको अर्थमन्त्री आएको केही महिना नपुग्दै खरबौँ रुपियाँ चाहिँ रिलिज गर्नुभयो, त्यसले अर्थतन्त्रलाई केही न केही भाइब्रेट गर्यो। दुध किसानका समस्याहरू सुनवाई गर्नुभयो, पैसा दिनुभयो। वित्तीय समानीकरण अनुदानको रकम चाहिँ अघिल्लो अर्थमन्त्रीले रोकिराख्नु भएको थियो, हिजो मात्रै क्याबिनेट गरेर त्यो दिनुभयो, किनभने त्यो एउटा संहिताको मर्मसँग थियो, अर्को कार्यान्वयन भइसकेर भुक्तानी गर्न बाँकी थियो, त्यसले तल तलसम्मको चाहिँ मतलब असर प्रभाव थियो, बाँकी छ।
अझै बाँकी छ, अझै दिएन भन्ने ठुलो गुनासो छ त व्यापारीहरूको त।
तर व्यापारीहरूको बाँकी छ। मलाई लाग्छ यो अर्थ यो मसान्तसम्म होला।
त्यो सन्दर्भमा त अहिलेको अर्थमन्त्री समेतले सच्याउन नसक्नु भएको भन्ने देखियो। फेरि
त्यसमा के रहेछ एउटा भने हाम्रो बजेट वक्तव्यमा असार लागे पछाडि रकमान्तर गर्न पाइने छैन भन्ने एउटा क्लज छिरेछ। त्यसो गर्दा असार लागेपछि बिल भुक्तानीका प्रक्रिया स्टप भएको छ।
रकमान्तर गर्नु परेन, तपाईँले खर्चै भएकाहरू उनीहरूले ठेक्काबाट पाएको खर्च गरेका ठेक्का बापतको पैसाहरू बाँकी छ भन्ने गुनासो।
राजु सर, त्यसमा नि के छ भने सैद्धान्तिक रूपमा कतिपय परियोजना आयोजनाहरू स्रोत मात्रै सुनिश्चितता गरेको तर रकम नभएको, थोरै रकम भएकाहरूले कार्यान्वयन गरिसके भन्दा कार्यान्वयन भएर पैसा नभएकालाई त बाँकी चाहिँ स्टक भएको चाहिँ प्रोजेक्टबाट तानेर ल्याउनु पर्यो नि, त्यो ल्याउनका निमित्त अर्थ मन्त्रालयको सहमति बिना सम्बन्धित मन्त्रालय सक्दैन।
ए ठिक ठिक छ,
यसरी हेर्दा मलाई के लाग्दैन भने अहिले गठबन्धन घटकभित्रबाट योजनाबद्ध अप्ठ्यारो पारिराखिएको र काम गर्न नदिएको भन्ने मलाई लाग्दैन।
तर खल्तीमा राजीनामा लिएर हिँडिरहेको छौँ भन्ने कुरालाई
त्यो पनि दलगत कुरा होइन र मन्त्रीले एउटा परिवेश सन्दर्भमा व्यक्त गर्नुभएको हो जस्तो लाग्छ खेलकुद मन्त्रीजीले। हामीले पनि प्रश्न गऱ्यौँ, तर पनि कुरा के भने मन्त्रीजीहरूले के बोल्दा त्यसको असर प्रभाव कस्तो जान्छ भन्ने कुरामा चाहिँ ख्याल ध्यान पुर्याउनुपर्छ। तर अघिल्लो र अहिले गठबन्धनभित्र हामीले इमान्दारितापूर्वक, म अहिले मतलब प्रधानमन्त्रीको पार्टीको भएर अघिल्लो कङ्ग्रेसलाई धेरै आलोचना गाली गर्नुपर्ने कुरा त केही छैन। अघिल्लो गठबन्धनको चरित्र कस्तो थियो भने छलफल एकदम शान्त चित्त, केही गार गार मुरमुर नहुने जस्तो, कार्यान्वयनमा जाँदाखेरि चाहिँ फेरि जटिलता पैदा हुने जस्तो थियो। त्यसले कहीँ न कहीँ प्रधानमन्त्रीलाई इरिटेसन पैदा गर्यो नि, जति कन्भिन्स गरे पनि नहुने, कुरा गर्दा केही नआउने। अहिले गठबन्धनमा के छ भने छलफल एकदम हट हुन्छ, गजबले चाहिँ आफ्ना पोजिसन राखेर आफ्ना चाहिँ तर्कहरू राखेर छलफल हुन्छ। तर कार्यान्वयनमा जाँदा आजै बजेट पास गर्न मान्य केपी ओली आफै उपस्थित हुनुभयो, हामीले भन्दा ज्यादा ध्यापधप नेकपा एमाले नै गर्यो, रासोपा नै गर्यो। यसरी हेर्दा फेरि कार्यान्वयनमा जाँदाखेरि त एउटा स्पिरिट त पैदा भयो नि, किनभने मूल त फेरि एक्सनमा के भयो, रिजल्टमा के भयो भन्ने हेर्नुपर्दछ। त्यसले अब हामी के हेरौँ भने
तर तपाईँकै कतिपय नेताहरूले अनौपचारिक रूपमा कुरा गर्दाखेरि, मसँग तपाईँको अझ माथिल्लो स्तरका नेताहरूले कुरा गर्दाखेरि तुलनात्मक रूपमा अब सैद्धान्तिक निकटताका हिसाबले एमालेहरू निकट भए, कम्युनिस्ट हुन्, कम्युनिस्टहरूको एकता लगायतका कुराहरू भनेर अलिक बढी हौसियौँ हामीहरू, तर काम गर्ने सन्दर्भमा त गठबन्धनमा चाहिँ काङ्ग्रेस जतिको सजिलो त अरू दलहरू देखिएन छैन र अप्ठ्यारो पारेर राखेको छ भन्ने कुरा उहाँहरूले त्यसो गर्नुहुन्छ। त्यो चाहिँ त्यो उहाँहरूले त्यो भनेको कुरामा सत्यता छैन,
मलाई एउटा के लाग्छ भने कङ्ग्रेस स्कुलिङ चाहिँ यो उदार पुँजीवादी स्कुलिङ हो। हामी कम्युनिस्टहरू चाहिँ अलि न्यारो माइन्डका छौँ। यो कोही कोही एउटा दुईवटा व्यक्ति र पार्टीलाई होइन कि हामी कम्युनिस्टहरूको स्कुलिङै अलिक कस्तो छ भने अलि सङ्कुचित टाइपको, अलि न्यारो माइन्ड टाइपको, अलि रिजिड टाइपको।
रिजिड भन्छ, अलि कठोर।
हामी यो कम्युनिस्टहरूको, समग्र कम्युनिस्टहरूको अझ नेपालमा त्यो कुरा छँदैछ, किनभने हाम्रो एउटा लिगासी सबै चिज हेर्ने हो भने भन्दा त्यो स्कुलिङले नै फरक पारेको छ। उहाँहरू अलि पुँजीवादी प्रकारको स्कुलिङबाट आउनुभयो, हामी अलि मार्क्सवादी, अलि संयमित, अलि अनुशासित हुनुपर्छ, अलि धीरताका पूर्वक जानुपर्छ भन्ने भयो भन्दा हाम्रो स्कुलिङ चाहिँ त्यस्तो प्रकारको छ। फेरि आजको वस्तुस्थिति र परिवेश कहाँ छ त भन्दा पुँजीवाद ज्यादा हाबी भएको, पुँजीवादी कलर चाहिँ अलिकति हाइलाइटेड भएको स्थितिमा छ भन्दा त्यसरी हेर्दा कङ्ग्रेस नेताहरूमा, साथीहरूमा त्यो पुँजीवादी स्कुलिङका कारण कतिपय सन्दर्भमा ल ठिक छ अब फ्लेक्सिबल भइदिउँ भनेर गिभ एन्ड टेक गर्न सक्ने, फ्लेक्सिबल हुन सक्ने। हामी कम्युनिस्टहरू फ्लेक्सिबल हुन्छौँ भन्दा पनि स्कुलिङका कारण कहिलेकाहीँ रिजिड हुने, त्यसका कारण चाहिँ कम्फर्टेबल अनकम्फर्टेबल फिल भएको होला जस्तो लाग्छ। सारो त फेरि मैले अघि नै भने रिजल्टमा जाँदा
तर तपाईँहरू पश्चातापमा गइसक्नुभयो भन्ने धेरै सन्दर्भहरूमा तपाईँहरू कस्तो भने चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्छन् नि, बुढी भन्ने शब्दको प्रयोग अन्यथा हुनसक्छ, माफ गर्नुहोला, अब त्यो प्रचलनमा रहेको उखानका हिसाबले मैले भने तपाईँहरूले अहिले अलिकति यसलाई परिवर्तन गर्छु, अलिकति अझ म जति अगाडि बढ्नुपर्ने थियो गर्न पाइनँ, मेरो गतिमा कहीँ न कहीँ अवरोध आयो, तपाईँले भन्नुभयो कतिपय सन्दर्भमा यसो गरौँ भन्दै गर्दा धेरै सहयोग भएन भन्ने समेतका कुराहरूलाई लिएर अलि बढी स्पिड अप भन्छ नि, अलिकति गति बढाउने हिसाबले प्रधानमन्त्रीले त्यो गर्नुभयो, तर झनै अल्मलिनुभयो र अहिले सबैभन्दा बढी गठबन्धन दलका नेताहरू त्यो दलका समस्याहरूको त्यो चाहिँ उसले लोडले यति धेरै बाँधिएको छ खुट्टा कि तपाईँ त अहिले त गठबन्धन व्यवस्थापन र उनीहरूको समस्याहरूलाई त्यो चाहिँ छेक भर थेक गर्दा गर्दै तपाईँको समय गयो भन्ने आलोचना अलिक विश्लेषकहरूले गर्दै गर्दाखेरि उहाँहरू झनै फस्नुभयो। गठबन्धन के अरे यो अहिले प्रचण्ड सरकार झनै अल्मलियो, झनै गतिहीन बन्यो, झनै अकर्मण्य बन्यो भन्ने आलोचना छ।
त्यसमा कतिपय त सत्य नै छ। फेरि सम्पूर्ण रूपमा त्यो मात्रै सत्य छ म त्यसो भन्दिनँ, तर विगत र
तर गति चाहिँ पहिलाको भन्दा अहिले झन् गति प्रभावित भयो भन्ने कुरो मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यो त सत्य नै छ, किनभने जुन हुटुटी र चासोका साथ प्रधानमन्त्री कुद्न खोजिराख्नु भएको छ, हाम्रो समग्र मेकानिजम त्योसँग सँगै हिँड्न सकेको छैन। अहिलेको मूल अन्तर्विरोध यो हो जस्तो लाग्छ।
मेकानिजम मात्रै छ अथवा गठबन्धनका सहयात्रीहरूको कारण त्यो भइरहेछ?
यो समग्र हुटुटीमै गठबन्धनका सहयात्री दल र नेताहरू अवरोधकै छन्, मलाई त्यस्तो लाग्दैन। आफ्ना कुरा त राख्नै पर्यो।
तर उनीहरूको बाध्यता छ र त्यो बाध्यतामा सम्झौता परस्त बन्नुपर्ने प्रधानमन्त्रीको बाध्यता छ, किनभने सरकार यिनीहरूलाई नै टिकाएर चाहिँ निर्भर भएर टिकाउनु पर्ने बाध्यता छ।
फेरि अब गठबन्धनलाई सुदृढ गर्ने, गठबन्धनभित्रका असन्तुलनहरूलाई व्यवस्थापन गर्नुपर्ने बाध्यता, दबाब त प्रधानमन्त्रीलाई छँदैछ। हामीले 4 पटकसम्म चाहिँ विश्वासको मत लिइसक्यौँ, यस्तो परिस्थिति सृजना छ, सबैले हामी त्यो ट्रान्सपरेन्सै देखिराखेका छौँ। तर फेरि गठबन्धनभित्रका घटक र नेताहरू अल्टिमेटली यो अगाडि जानका निमित्त अवरोधक छन् भन्ने तहको विश्लेषण चाहिँ फेरि अन्यायपूर्ण हुन्छ।
अथवा तपाईँ सम्झौता परस्त बन्नुपर्ने बाध्यात्मक अवस्था आएको कुरा इमान्दारितापूर्वक स्वीकार गर्न सक्ने अवस्थामा हुन्छ भनेर भन्नु,
होइन, गठबन्धनको चरित्र कति जटिल हुँदो रहेछ भन्ने कुरा भर्खरै भारतमा सम्पन्न भएको निर्वाचन र त्यसपछिको स्थितिलाई हामी विश्लेषण गरौँ न। माननीय नरेन्द्र मोदीले अघिल्लो पटक शपथ गर्ने बेलामा पहिला प्रोटोकल टुङ्ग्याएर एकसाथ उहाँले शपथ लिनुभएको, यसपालि शपथ गर्नुभयो, बल्ल बल्ल 24 घन्टा कटेपछि बल्ल प्रोटोकल टुङ्ग्याउनु भयो। आजका दिनसम्म स्पिकर कसले लिने उहाँहरूको टुङ्गो छैन, त्यही आन्तरिक गृह कार्यमा उहाँहरू लाग्नुपर्ने भन्दा हाम्रो मात्रै होइन, संसारभर गठबन्धनमा जाँदा दबाब लिमिटेसनहरू कस्तो हुन्छ भन्ने कुरा भर्खरकै भारतबाट हामीले हेरे हुन्छ। त्योभन्दा पृथक अलग त हामी कसरी हुन सक्छौँ र? त्यसरी हेर्दा गठबन्धनभित्र पैदा भएका चुनौती, जटिलता र उठेका प्रश्नहरूको व्यवस्थापनमा ज्यादा सामान्य प्रधानमन्त्रीज्यूको समय खर्च भएकै छ। त्यसो गर्दा एउटा बजेट हाम्रो अलिकति अलमलमा नै गयो। मलाई के लाग्छ, आज हामी बल्ल अब विनियोजन विधेयकलाई पास गरेका छौँ, यो सन्देशसहित राष्ट्रिय सभामा जान्छ र एउटा प्रक्रिया भएर योले फिनिसिङ पाउँछ। तर अब डे फर्स्टदेखि नै हामी कसरी जाने, बजेटलाई कसरी कार्यान्वयन गर्ने, भौतिक मन्त्रालयको नेतृत्व र भौतिक मन्त्रालयले सुस्पष्ट खाका बनाउनु पर्यो, अर्थात् विकासी मन्त्रालयहरूले। बाँकी हामी नवप्रवर्धन र कृषि लगायतका चाहिँ अलि नयाँ क्षेत्रमा लिप हान्ने भनेका छौँ, त्यसलाई कसरी लैजान्छौँ। यसरी हेर्दा हाम्रा राज्यका मेकानिजमहरूलाई अलिकति चुस्त दुरुस्त र चाहिँ एक्टिभ कसरी बनाउने। हामी कहाँ समस्या के छ भने खरबौँ रुपियाँको चाहिँ बजेटलाई टेन्डर गरेको चाहिँ कार्यालयको प्रमुखले त्यहाँ चाहिँ करोडमा कार्यान्वयन भएको छ कि छैन भन्ने कुराका आधारमा उसको कासम्मको नम्बर दिइँदैन। विभागीय प्रमुखलाई कसरी उसले खुसी पार्छ, रिझाउँछ, कतिपटक सम्पर्कमा जान्छ, त्यसका आधारमा उसको कासम्म भरिन्छ। त्यो नगरेर ठिक हो
अख्तियारीको दुरुपयोग गर्ने एउटा आम एउटा समस्या छ, त्यसमा विवाद भएन।
प्रचलन छ भन्दा त्यसलाई हामी कसरी करेक्सन गर्छौँ।
तर हामी सम्झौता परस्त बन्नुपर्ने बाध्यताका सन्दर्भमा छौँ र त्यो कुरामा कहीँ न कहीँ प्रधानमन्त्री बेडीले तानेको जस्तो हुनुभयो कि भन्ने सन्दर्भहरू छन्। जस्तो कि तपाईँहरूको गठबन्धन दलको सन्दर्भमा मात्रै होइन, समग्रमा सुशासन, भ्रष्टाचार र यो गतिहीनतालाई अलि म तोड्छु, अलि फरक गर्छु, त्यसका निम्ति उथलपुथल फेरि पनि हुन सक्यो, गर्न पर्यो भने गर्छु भन्ने प्रधानमन्त्रीको भनाइ थियो नि। यो बिचमा चाहिँ तपाईँहरू यतिसम्म परिबन्धमा अप्ठ्यारोमा परिसक्नुभयो कि अघिल्लो पटक बरु गृहमन्त्रीले यो भ्रष्टाचार र अनियमितताका सुनकाण्डका कुराहरूमा कता केही गर्न खोजेको भन्ने एउटा सकारात्मक सन्देश जनताको बिचमा गइराखेको थियो। अहिले त तपाईँहरू एकदमै कता कता अप्ठ्यारोमा परेको जस्तो, कतिपय सन्दर्भहरूमा अनुसन्धान गर्न नसके जस्तो, जबकि गृहमन्त्री आफैले एकदमै हामी तिनवटा फाइल खोल्यो भने अधिकांश नेताहरू जेलमा हुन्छन् भनेर भन्नेको पृष्ठभूमि आज यत्रो 3-4 महिना 100 दिन कटिसक्यो उहाँहरू आएको, केही पनि गर्न सकेको, यो यसमा चाहिँ तात्विक रूपमा भिन्न ढङ्गले उहाँहरूले काम गर्नुभयो भनेर भन्न खोजेको त्यो देखाउन सकिने एउटा पनि आधार देखिएको अवस्था छैन भनेपछि तपाईँहरूले होइन हामीले फरक गरिरहेको छौँ अथवा हामीहरूले गरेको तुलनात्मक रूपमा ठिक छ भनेर गरेको दाबी कसरी पत्याउने?
तपाईँले भनेको जस्तो भिजिबल प्रकारको रिजल्ट चाहिँ आएको छैन। अब हामीले त्यसलाई जति धेरै लिपापोती गरे पनि ढाकछोप गरे नि कृत्रिम कुरा गरेर त हुँदैन।
सत्य कुरा त्यही हो।
तर हामीले केही दिन अगाडिसम्मको संसदको स्थिति र राष्ट्रिय राजनीतिलाई हेऱ्यौँ भने एउटा हिसाबले मुठभेडमा, झडपमा, प्रधानमन्त्रीका माथि नै दुर्व्यवहार गर्ने तहमा, त्यो पनि प्रतिपक्षी दलको सिनियर नेता र मन्त्री भइसकेका मान्यज्यूहरूबाट, सत्ता गठबन्धनको ठुलो पार्टीको नेतासँग हात हलालको स्थिति जस्तो भन्दा कहीँ न कहीँ सांसदभन्दा ज्यादा सुरक्षाकर्मी परिचालन गरेर संसद चलाउनु पर्ने जस्तो जुन परिस्थितिमा हामी पुगेका थियौँ नि भन्दा एउटा झडप र मुठभेडको स्थिति राजनीतिक हिसाबले त्यो अहिले हेर्दा सामान्य जस्तो हामीलाई लाग्छ। आज बजेटमा सम्म हामी जाँदा उहाँहरूले लोकतन्त्रको अभ्यासमा भाग लिनुभएको छ। तर मैले भने प्रधानमन्त्री कमरेड केपी ओलीका माथि दुर्व्यवहार हुने तहसम्मको स्थितिलाई हेर्दा त्यो सामान्य त थिएन नि। त्यस्तो घटनाक्रमलाई सही ढङ्गले फेरि डिल गरेर विश्वासमा लिएर प्रतिपक्षलाई समेत संसदभित्रै आफ्ना कुराहरू राखेर लोकतन्त्रको अभ्यास गर्दै अगाडि जाने जे परिस्थिति सृजना भएको छ, नेतृत्वको मूल नेतृत्वको समय ज्यादा त्यसमा खर्च भएको कुरा साँचो हो। त्यसले गर्दाखेरि ठ्याक्क भिजिबल केही रिजल्ट आएको छैन। मलाई के लाग्छ भने सम्माननीय प्रधानमन्त्रीज्यू अब नयाँ हामी जे बजेट पास गरेका छौँ विनियोजन विधेयक आज, यस पछाडि अलि नयाँ गतिका साथ जाने मुडमा हुनुहुन्छ भन्ने मैले बुझेको छु। त्यसो गर्दा अलिकति केही न केही जनताले प्रत्यक्ष अनुभूत गर्ने गरिकन अगाडि जाने। सुरुमै प्रधानमन्त्रीज्यूले भनेको कुरा के हो भने समृद्धि मार्फत समाजवादको आधार तयार पार्ने र हाम्रो गन्तव्य समाजवाद। हामीले समृद्धि प्राप्त गर्नका निमित्त आजको बाधक के छ भन्दा बिचौलियाहरूले हाम्रो सारा मेकानिजमहरूलाई कहीँ न कहीँ हडल गरेको छ। बिचौलियाहरू हाबी भएका छन्। सामान्यभन्दा सामान्य एउटा मालपोत नापीमा जाँदा समेत निवेदन लेख्न नसक्ने नागरिकले समेत बिचौलियालाई खुसी पारेर या डिल गरेर निवेदन लेख्न पर्ने, एवं रीत्या त्यसको भोल्युम सिंहदरबारसम्म बढ्छ भन्दा बिचौलियाहरू हाबी हुने जे स्थिति छ भन्दा यसको अन्त्य गर्नुपर्छ
सुरुदेखि नै भनेको हो होइन।
भनेको।
सरकारको हिसाबले त तपाईँहरू अहिले प्रचण्डजीकै 1.5 वर्ष कटिसक्यो, यो कहिले गर्नुहुन्छ त? यो यदि छ भनेदेखि हो भने अझ अर्को आरोप त के भयो भने त्यसलाई तपाईँहरूले नियन्त्रण गर्नुहुन्छ भन्ने भन्दा पनि तिनै दलालहरू तिनीहरू मार्फत त्यसबाट फाइदा लिने र तिनीहरूलाई घोडा बनाउने, तिनीहरूलाई सहायक बनाउने काममा नेताहरू नै लागे, नेतृत्व नै लाग्यो। त्यसले गर्दाखेरि व्यवस्था समेत बदनाम भयो, नेताहरू त बदनाम भए। अधिकतर नेताहरू अहिले पनि एकदमै ठुलो माओवादीकै नेताहरू त्यत्रो क्रान्तिबाट युद्धबाट आएका नेताहरू, अधिकांश नेताहरू उनका छोराहरू अहिले एकदमै ठुलो एउटा बदनामी भोग्ने अवस्था, जेलमा बसिरहेको, कस्टडीमा बसिरहेको, मुद्दा खेपिरहेको, लाञ्छित भइरहेको, नैतिकदेखि लिएर भ्रष्टाचारका मुद्दाहरूमा खेपिरहेको त्यो परिस्थितिमा गएकोलाई त अनि कसरी त्यो तपाईँहरूले भन्दै गरेको कुरा र सुगा रटाइ जस्तो मात्रै देखिएन र माधव सर?
यसमा मेरो कुरा के छ भने स्वभावैले नेता हुनुको, नेतृत्व हुनुको नाताले नेताहरूले ज्यादा यसको कुरा हामी सबै एवं रीतिले जिम्मेवारी लिनैपर्छ। तर हाम्रो समाज चाहिँ यस्तो प्रकारको भएको छ कि हामी कोही अनुशासित छैनौँ, नेतादेखि प्रजासम्म या जनतासम्म, नागरिकसम्म। भनेको विकसित राष्ट्रहरू एकचोटि हामी हेरौँ न, हाम्रो जस्तो फेसबुकमा बसेर सामाजिक सञ्जालमा रहेर नेतालाई गाली गर्ने, व्यवस्थालाई खेदो खन्ने, त्यसो गरेर जापान, अमेरिका, चाइना माथि आएको हो त। त्यही भारतमै हेरौँ न, हाम्रो जस्तो प्रकारको मात्रै चाहिँ स्थिति छ त त्यहाँ भन्दा नेता, प्रधानमन्त्री, मन्त्री, हामी सांसदहरू सबैले आफ्ना भूमिका नि दायित्व पनि भने जसरी पुरा गरेका छैनौँ होला। त्यसका पछाडि फेरि नेता भनेको नि त मान्छे नै हो। मान्छे हुनुको नाताले उसँग केही सीमा कमजोरीहरू हुन्छन्, ऊ त भगवान त होइन। हामी अहिले यहाँ हेर्नुभयो भने भगवानलाई समेत गाली गर्ने, भगवान समेत विभाजित हुने जस्तो धर्मका नाममा मतलब कुनै कल्पनै नगरेका अलौकिक प्रकारका धर्मगुरुहरू या भगवानहरू त विवादमा छन् भने मान्छे हो नेताहरू। त्यसरी हेर्दा नेताहरू मान्छे हुनुको नाताले सीमा कमजोरी त्रुटिहरू छन्, त्यसलाई हामीले द्वन्द्वात्मक ढङ्गबाटै लिनुपर्छ। त्यो कुराको पक्ष नागरिकले कम चाहिँ मतलब ख्याल ध्यान गरेको जस्तो मलाई लाग्छ। तर नागरिकले आफ्ना ठाउँमा पनि बसेर हेर्ने हो भने आफ्नो अनुशासन कायम गरेका छन् त भन्दा माथिदेखि
त्यही त, नेताहरूले नेतृत्व ठिक गरिदिएको भए अथवा हिजो पनि समस्या थियो नि त नागरिकमा त, हिजो पञ्चायतका मन्त्रीहरूले पनि त्यही भोगे होला, काङ्ग्रेसका मन्त्रीहरूले पनि त्यही भोगे होला, एमालेका मन्त्रीहरूले पनि त्यही भोगे होला नि हिजोको विगतको सन्दर्भमा चाहिँ त त्यो होला। तर त्यो कुराको सुविधा अहिले त्यसो भनेर तपाईँहरूले लिने कि तपाईँहरू त युद्धबाट आएको, हामी यो प्रवृत्तिलाई परिवर्तन गर्छौँ, यो समस्याहरूलाई समाधान गर्छौँ भनेर आएको, तपाईँहरूकै बारेमा अलि बढ्ता हामी प्रश्नकर्ताहरू पनि बढी आलोचक किन हुन्छौँ भने तपाईँहरूसँग अरूहरूलाई जस्तो सामान्य प्रश्न किन गरिँदैन भने तपाईँहरूको पछाडि धेरै मूल्य गएको छ, देशको पनि गएको छ, जनताको रगत मात्र पसिना मात्र होइन रगत पनि गएको छ। त्यही कारण तपाईँहरूका प्रति बढ्ता अपेक्षा र बढी कडा प्रश्न किन हुन्छ भने तपाईँहरूका सन्दर्भमा धेरै मूल्य लगानी भएको छ, त्यस हिसाबले भने कि।
ठिकै हो तपाईँले भने जस्तो, जोसँग ज्यादा अपेक्षा हुन्छ नपुगेपछि, अपेक्षा पुरा नभएपछि त्यही ज्यादा आलोचना हुन्छ। माओवादीका प्रति अहिले जे आलोचना छ अझै अपेक्षा बाँकी छ भन्ने कुरा नै देखाउँछ,
तर आलोचना बढी चाहिँ किन हुन्छ भन्दाखेरि तपाईँहरू पनि कानै चिरेका त हुनुहुँदैछ, के फरक भयो त?
त्यो मात्र पनि होइन।
हिजो नाटक गर्नुभयो तपाईँहरू हामी फरक हौँ भनेर, स्यालले चाहिँ म यो शासन गर्न आएको भनेर लाएर चाहिँ भनेको रङ लागेर आएपछि अनि पछि चाहिँ बेलुका हुइया गरेपछि सँगसँगै हुइया गर्यो भने जस्तै तपाईँहरूले पनि त्यही गर्नुभयो भन्ने आलोचना। र अर्को प्रश्नमा जान चाहने म, जस्तो कि तपाईँहरूले अहिले सरकारको सन्दर्भमा तपाईँहरूको सुशासनको, प्रधानमन्त्री बारम्बार सुशासनको कुरा गरिरहनु भएको छ, भर्खरै मात्रै मुख्य सचिव भ्रष्टाचारमा अहिले निलम्बित हुनुभएको छ, मुद्दा दर्ता भएको अवस्था छ। देशको कर्मचारी तन्त्रको सबैभन्दा माथिल्लो नेताहरूलाई त भ्रष्ट भनिएकै थियो, कर्मचारीहरूको भ्रष्टाचारको एउटा नमुना र एउटा लाजमर्दो एउटा घटनाको रूपमा यसलाई दिएको अवस्था छ भन्ने बेलामा जति तपाईँहरूले सुशासन सुशासन भने पनि सुशासनको नमुना त यही त हो भन्ने एउटा उदाहरण अहिले भर्खरै प्रस्तुत भएको अवस्थामा अनि यो भनाइ र गराइलाई कसरी पत्याउने भन्नु खोजेको सापकोटाजी?
अघिल्लो खण्डमा तपाईँले भन्नुभयो जस्तो सबै उस्तै उस्तै हुन् भन्ने जस्तो, हामीले एउटा अङ्कगणित र संसदभित्रकै अङ्कगणितले सरकार र राज्यको मेकानिजम ह्यान्डल गर्ने सिस्टमलाई नै स्वीकार गरेर आयौँ। हामी चाइनाको, रसियाको जस्तो मोडेलबाट सत्तामा आएनौँ कि सरकारमा मात्रै पुगेका छौँ। आम रूपमा माओवादीसँग अपेक्षा गरियो राज्य सत्ता नै माओवादीले नेतृत्व गरेको तहबाट हामीले हेऱ्यौँ भने माओवादीले अगाडि सारेको चाहिँ भिजन अनुसार निर्वाचन प्रणाली, शासकीय स्वरूप त्यो त हुन सकेन, त्यहाँ हामीले उति बेलै सम्झौता गऱ्यौँ। खास गरिकन न्यायालयको या न्याय क्षेत्रको पुनर्संरचना हामीले अलि अलग ढङ्गबाट आजको प्रगतिशील सोचाइका साथ गरिनुपर्छ भनेको थियो, त्यो हुन सकेन।
खास ब्युरोक्रेसीको कुरा गर्नुहुन्छ भने आजका दिनमा पनि हामीले फाइलको टिप्पणी उठाउने ढर्रा त पञ्चायतकालमा पञ्चहरूले या राजाहरूले दरबारबाट आफ्नो अनुकूलतामा जे ढाँचा फर्म्याट बनाएका थिए त्यसलाई केही चेन्ज गर्न सकेका छैनौँ नि भन्दा यस्ता कैयन लिमिटेसनका कारण हामीले जनताले अनुभूत गर्ने जस्तो गरिकन परिवर्तनको प्रत्याभूत दिलाउन नसकेको कुरा साँचो हो। अर्को कुरा तपाईँले फेरि भनेकै जस्तो यो व्यवस्थामा आएपछि हामीसँग केही हिलो धुलो टाँसेको कुरा नि साँचो हो। त्यसमा हामी पार्टीभित्र बहस गरी पनि राखेका छौँ, जनताले हामीसँग अझै अपेक्षा गरिराखेका छन् र राजु सरले भनेकै जस्तो हामीले हजारौँ हजारको चाहिँ जो बलिदान, आँसु, रगत, पसिनाको त्रिवेणीका जगबाट तैरेर हामी जे आएका छौँ यो कुरालाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ र हाम्रा बारेमा जे खबरदारी भएका छन् यसलाई सकारात्मक रूपले लिनुपर्छ, पहिलो खण्ड। दोस्रो, तपाईँले जहाँसम्म भन्नुभयो मुख्य सचिवकै विषय, हुन त उहाँका प्रति त्यो आरोप मात्रै छ, अहिले चाहिँ मुद्दा दर्ता भयो, उहाँ निलम्बनको स्थितिमा हुनुहुन्छ, उहाँले आफ्नो प्रतिवादी लगाउनु होला, सम्मानित अदालतले यसका बारेमा सत्य तथ्य छानबिन गरेर एउटा निष्कर्षमा पुग्ला, जे होला। तर पनि प्रशासनिक मूल नेतृत्वका प्रति यो प्रकारको गम्भीर आरोप लगाएर मुद्दा दर्ता हुने र निलम्बनमा पर्न पर्ने जे स्थिति पैदा भयो, आम रूपमा राष्ट्र सेवा कर्मचारीभित्र भएका इमान्दारहरूलाई त यसले गम्भीर आघात पुर्याएको छ भन्ने मेरो बुझाइ छ। अब यसबाट राष्ट्र सेवा कर्मचारीहरू, हामी राजनीतिक नेता कार्यकर्ताहरूले समेत यो स्थितिबाट गम्भीर शिक्षा लिएर सुशासन कायम गर्नका लागि अझ ज्यादा निर्मम हुनुपर्ने, कठोर बन्नुपर्ने र अलि मेहनतका पूर्वक अगाडि जान पर्ने एउटा सन्देश दिएको छ। मलाई लाग्छ सरकारले, हामी सबैले त्यो गम्भीरताका पूर्वक लिनुपर्छ र मूलत अलिकति राष्ट्रवादी भावना, केही नयाँ गरौँ भनेर इच्छा शक्तिका साथ इच्छा चाहना राख्ने, अझ मूलत युवा नेतृत्व त्यो प्रशासनिक निकायभित्र छिरेको छ, उनीहरूलाई एउटा केही न केही सोच्न बाध्य बनाउने जस्तो स्थिति त अगाडि आएकै छ। फेरि यसबाट यसलाई अलिकति नकारात्मक धक्का त यो हुँदै हो, यसबाट अलि शिक्षा लिएर अनुभव हासिल गरेर निजामती प्रशासनलाई, निजामती सेवालाई कसरी स्वच्छ, मर्यादित र प्रतिष्ठित बनाउन सकिन्छ भनेर अलिकति गन्थन मन्थन आन्तरिक रूपमा बहस गर्नुपर्ने एउटा स्थिति चाहिँ पैदा भएको छ।
कर्मचारीहरू कतिपय भ्रष्ट कर्मचारीहरू छन् भने तिनीहरूले बढ्ता मौका पाउने, अहिलेकै जो अहिले लाञ्छित हुनुभयो अथवा आरोपित हुनुभयो उहाँ त्यो मुख्य सचिव नै 2-3 दिन बाँकी हुँदा नै उहाँलाई मुख्य सचिव बनाइयो भनेको त्यहाँ उहाँको छवि राम्रो देखेर उहाँले गजब गर्नुहुन्छ भनेर नियुक्ति दिएको भन्दा पनि राजनीतिक नेतृत्वले कस्ता मान्छेलाई मौका दिन्छन् र नेतृत्व कहाँबाट कसरी फसिरहेछ भन्ने एउटा सन्दर्भ। अर्को चाहिँ तपाईँले अहिले भन्नुभयो कि यो संरचनागत हामीले चाहेको जस्तो संरचनागत परिवर्तन भएन त त्यस कारण समस्या छ भन्नु तपाईँले भन्नु खोज्नुभयो। त्यसलाई त के पनि भन्न सकिन्छ भने नाच्न नजान्ने आँगन टेढो पो भयो कि तपाईँहरू अहिलेकै गिभन सिचुएसन, अहिलेकै परिस्थितिमा परिवेशमा अब्बल दर्जाको काम गर्न सक्नुहोस्, त्यस्तो नियत लिएर आउनुहोस्। तपाईँहरूले त्यस्तो खालको नारासहित नियत बोकेर आउनु भएको छ भन्ठानेको अब तपाईँहरूको संरचना भन्दा नि आँगनमा तपाईँले दोष नदिनुहोस्, नाच्न नजानेको चाहिँ तपाईँहरूको नियत अथवा तपाईँहरूको पूर्व तयारीमै समस्या छ भनेर भन्न किन नभन्ने फेरि
अलिअलि सैद्धान्तिक रूपमा त्यो होला, व्यवहारिक रूपमा यसो पनि हुन्छ नि राजु सर, लोकगीतमा नाच्न आएको चिटिङ गरेर पप गीत बजाइदिए पछाडि त अलिअलि नाच्न त लय अल्मलिन्छ नि। मैले भने नि अघि न राज्यको समग्र पुनर्संरचनाका हिसाबले हेर्दा राज्यको पुनर्संरचना भनेको हामीले भनेको संविधानमा नै व्यवस्था गरेर न्यायालयको नयाँ ढङ्गले चाहिँ अलिक क्रान्तिकारी ढङ्गले पुनर्संरचना गर्ने कुरा, ब्युरोक्रेसीमा नयाँ ढङ्गले, अहिले ब्युरोक्रेसीकै हामी चर्चा गरिराखेका छौँ नि। सीमित मान्छे, तपाईँ अलि सिंहदरबारलाई माथिबाट तिखो आँखाले हेर्नुभयो भने एउटा रोस्टरै बनाउँदा पनि निश्चित मान्छे, आकर्षक र मालदार अड्डाहरूमा त्यही एउटै प्रकारको टिमको चाहिँ रोटेसन हुन्छ, त्यहाँ कुनै एउटा फर्म्याट बनाएर हो सकिन।
हो, त्यसलाई चिर्न किन नसक्या त भने कि
अहिलेको कमजोरी नै त्यहीँनिर हो, कहीँ न कहीँ
त्यहाँ किन भने कमजोरी किन त्यसो भएको छ भन्दा शुभ लाभमा नेताहरू लागेका छन्, नेतृत्वमा लागेका छन् सारा मान्छे के अरे नेतृत्व अहिले मुख्य नेतृत्वहरू तपाईँको अहिले पूर्व राष्ट्रपति उपराष्ट्रपति भएकाहरूको छोराहरू हेर्नुहोस्, तपाईँकै पूर्व पार्टीका नेताहरू, चाहे त्यो टोपबहादुर रायमाझी भन्नुहोस्, चाहे त्यो अरू अरू कैयन नेताहरूको जे पृष्ठभूमि र परिस्थिति देखा परेको छ, कोही चाहिँ जोगिएका होलान्, सत्तालाई सन्तुलनमा राख्न सकेका होलान्, कसैले नसकेका होलान्, तर सबै एउटै ढालोमा एउटै चाहिँ त्यो चाहिँ बिउका आलुहरू जस्ता जो चाहिँ कुहिएका छन्, नियत यिनीहरूको ठिक छैन भन्ने अवस्था। तपाईँले जति जवाफ दिए पनि सापकोटाजी, आखिर रिजल्ट त हामीले पाएको, आखिर तपाईँहरूको नेतृत्वमा परिवर्तन भएको, धेरै कुराहरू अब सहज भएको, यो नेतासँग भरोसा गर्न सकिन्छ भन्ने जस्तो अवस्था नभएको परिस्थिति देखा परिसके पछाडि यो आलोचनालाई तपाईँले जसरी जवाफ दिए पनि आखिर आलोचना त त्यो तथ्य हो, सत्य हो नि त।
ठिकै हो। अब अहिले जमाना नै कस्तो छ भने नेगेटिभ ज्यादा हाइलाइट हुने जस्तो, पार्टीभित्र हेर्नुभयो भने अहिले नामै त मैले लिइहाल्नु हतारो होला, पार्टीभित्र हेर्नुभयो भने दर्जनौँ यस्ता नेताहरू पनि हुनुहुन्छ कि निष्कलङ्क छवि बनाएर आएको, अनवरत रूपमा अवसरमा हुँदाखेरि पनि त उहाँहरू आलोचनाबाट माथि भएर मतलब कहीँ न कहीँ जोगिएर बिचौलिया तन्त्रबाट माथि उठेर एउटा हिसाबले राज्यका विभिन्न अङ्गहरूमा मतलब नेतृत्व गरेर सम्पादन गरेर आउनुभएको छ। ती पक्षहरू अहिले चाहिँ ओझेलमा छन्।
ओझेलमा परेका छन्।
तर फेरि यसको मतलब
तर त्यस्ता मान्छेहरूलाई ओझेलमा पारेको छ नेतृत्वले भन्ने कुरा पनि मान्नु पर्यो।
होइन, ठिकै हो। त्यसरी हेर्दा अब कैयौँ कमजोरी त्रुटिहरू केही भएनन्, अब एकदम ठिकठाक छ, सब सफाचट छ भन्ने स्थिति पनि हामीसँग रहेन। त्यसैले म फेरि भन्न चाहन्छु कि हामी आँसु रगत पसिना बगाएर एउटा ठुलो बलिदानको आदि बिहेरीका बीचबाट आएको राजनीतिक शक्तिसँग जनताले निश्चय नै ठुलो अपेक्षा गरेकै थिए। हामी टुटफुट विभाजनमा गयौँ, त्यो एउटा तिथो श्रृङ्खला र तिथो यथार्थ हामीसँग छ। अर्को हामी कहीँ न कहीँ स्खलित विचलित भयौँ, ती चिजहरू पनि छन्, त्यसबाट हामीले शिक्षा लिनुपर्नेछ भन्दा सबभन्दा पहिला कठोर प्रकारको सङ्घर्ष माओवादीले आफैभित्र गर्नुपर्ने एउटा स्थिति त अगाडि आएकै छ। त्योसँग कठोर सङ्घर्ष गर्ने, रूपान्तरणका लागि आफूलाई बल गर्ने,
त्यो सम्भाव्यतै छैन भन्ने देखियो कि।
म त्यो स्थितिको अन्त्य भएको चाहिँ देख्दिनँ। किनभने हामीले केही अगाडि मात्रै
मैले 10 वर्ष 15 वर्ष अगाडि तपाईँका 15 वर्ष अगाडि भनौँ, मैले 18 वर्ष करिब करिब अन्तर्वार्ता गर्न लागेको भइसक्यो। सुरु सुरुमै 62-63 को आन्दोलन सकिए पछाडि तपाईँका नेताहरूसँग अन्तर्वार्ता गर्दै गर्दा बारम्बार उठ्ने गरेको के थियो भने हाम्रो जीवन शैली, यो चर्या सब परिवर्तन गर्छौँ भन्ने कुरा व्यापक उठ्थ्यो। तपाईँहरू त्यो एकै ठाउँमा बस्ने, प्रचण्ड र बाबुराम भट्टराई पनि एउटै ड्रेसमा आउने अनि एउटै कम्युनमा बस्ने भने जस्तो केही ढङ्ग ढाँचाहरू पनि सुरु गर्नुभयो। नेताहरूले यो चाहिँ गाडी नचढ्ने, अब मोटरसाइकल मात्रै चढ्ने भनेको पनि हेटौँडाको एउटा तपाईँहरूको भेलाले पारित पनि गर्यो। त्यो चाहिँ ठ्याक्कै सुगा र टाई जस्तो मात्रै देखिएको परिस्थितिमा अब होइन हामी एकदमै कठोर आत्मालोचना गर्नुपर्छ, एकदमै सुध्रिनुपर्छ भन्ने अनि डुबिहाल्ने, त्यहीँ बजाउँ एकदम मजाले डुबेर पौडी खेलेर आनन्द लिने त्यो अवस्था देखिराखेको छ।
मार्क्सवादले के भन्छ भने नि द्वन्द्वात्मक हुने भन्छ। भर्याङलाई तपाईँ तलबाट हेर्नुभयो भने उकालो देख्नुहुन्छ, माथिबाट हेर्नुभयो भने ओह्रालो देखिन्छ। भर्याङ त भर्याङ नै हो, त्यसको धेरै व्याख्या नगरिकन मैले के भन्न खोजेको भने सारा धेरै एकदम आदर्शवादी अव्यवहारिक कुरा गरेर पनि हुँदैन।
भर्याङै हो।
गाडी घोडा केही चढ्दैन भन्ने कुरा पनि त्यो ज्यादा एक्सट्रिमाइज कुरा गरेर आदर्शवादी कुरा गरेर नि केही हुँदैन।
भन्नुभयो त तपाईँहरूले पहिला
तर अब त्यो समीक्षा गरौँला। तर मैले भन्न खोजेको कुरा आम सबै जनतालाई गाडी चढ्न सक्ने, जीवनस्तर माथि उठाउन सक्ने कसरी भनेर सोच्ने र सोचेर मात्रै भएन कि त्यसलाई जीवन व्यवहारमा कार्यान्वयन गर्ने कुरा चाहिँ मूल कुरा हो।
तपाईँहरूको प्रगति भनेको आफ्नो सुविधा र आफूले लाभ लिने कुरामा चाहिँ प्रगति देखियो, जनताका सुविधा र प्रगतिमा देखिएन भन्ने आलोचना एकातिर छ।
त्यसैले त्यो आलोचना ठिक छ। त्यसकारण मैले के भन्न खोजेको भने केही पनि नलाएर के नगरेर चप्पल लाएर हिँडेर बडो क्रान्तिकारी हुने अलिकति हामी कहाँ चाहिँ आदर्शवादी स्कुलिङ पनि छ।
त्यो नौटङ्की गर्ने कुरामा मैले भनिनँ, तर अति दुरुपयोग गर्ने कुरा त बढेर गयो नि त।
तपाईँ हो त्यो बढेर गयो, त्यो स्वीकार्नुपर्छ हामीले।
सबभन्दा ठुलो कुरो तपाईँले उपयोगसम्म गर्नुहोस् ठिक छ, तर दुरुपयोग त गर्न पाइएन नि।
त्यसकारण आज हो ठिक हो, ठिक हो, भएको कपडालाई नै राम्रोसँग धोएर नलाएर मैलो बनाएर हिँड्ने जे आदर्शवादी कम्युनिस्ट हुने हाम्रो कल्चर या हाम्रो स्कुलिङ छ नि नेपालको कम्युनिस्ट आन्दोलन अलिअलि ढोङ आदर्श जस्तो, त्यसबाट पनि हामी माथि उठ्नुपर्छ भन्दा आफैलाई व्यवस्थापन गर्न नसक्ने, आफैलाई सफाचट स्मार्टनेस ल्याउन नसक्नेले अर्काको जीवनस्तरमा कसरी स्मार्टनेस ल्याउँछ भन्दा त्यो एउटा पक्ष छ।
ठिक हो,
तर फेरि के कुरा साँचो हो भने आफू सँगसँगै जनतालाई पनि हिँडाउने, जनतालाई पनि सँगसँगै लैजाने, चाहे आर्थिक सामाजिक सांस्कृतिक सबै कुरामा किन नहोस्, त्यो पक्षमा चाहिँ नेतृत्व गर्छु भनिएकाहरूले कम्युनिस्टहरूले त्यसमा नै माओवादीले चाहिँ ज्यादा अब समीक्षा गर्नुपर्ने, सोच्नुपर्ने कुरा। त्यसो गर्दा यो केही पनि होइन, गाडी घोडा केही नचढ्ने, कोटे नलाउने भन्ने एउटा आदर्शवादी ढोङ विचार शैली छ, त्योसँग नि सहमत हुन सकिँदैन।
ठिक हो, ठिक हो।
तर साधन स्रोतहरूको दुरुपयोग गर्ने तहसम्मको अर्को फेरि अतिवादी जे सोचाइ छ, त्यो दुइटै अतिवादी सोचाइ
नयाँ सम्भ्रान्तहरू पैदा गर्ने जे भइराखेको छ।
त्यत्तिकै कडा शब्द त म जाउँ कि नजाउँ ठिक छ, छलफलका लागि खुला गरौँ।
ठिक हो, ठिक हो, ठिक हो।
मैले भने दुई खाले अतिहरूबाट चाहिँ हामी जोगिएर जनताको जीवनस्तर माथि ल्याउने गरी जानुपर्छ।
अब यो सापकोटाजी, तपाईँहरूले आदर्श मान्ने गरेको माओले भनेको एउटा कोट छ, हजारौँ फुललाई फुल्न देऊ अथवा अवसर देऊ, मौका देऊ भन्ने एउटा कोट छ नि। त्यो चाहिँ भन्ने नारामा उठाउने, तर कसैलाई पनि कुनै पनि फुल आफ्नो फुल बाहेक त्यो कहीँ पनि नदेखिने, म बाहेक अरू के विकल्प छैन भन्ने। अब मेरो बारेमा विकल्प सोच्या हो त, अरू कुनै फुल फुल्छ त, म जतिको राम्रो भन्ने जस्तो अवस्था तपाईँको पार्टी नेतृत्व जो प्रचण्डले आफ्नो पुष्प कमल बाहेक तपाईँको बगैँचामा अरू फुल फुल्न नसक्ने वातावरण सिर्जना गरेको त्यो त तथ्य हो, त्यो त सत्य हो नि त। त्यो
दुइटै कुरा हो।
एउटा चाहिँ क्षमता भएकाहरूलाई फक्रन फुल्नका लागि मलजल पनि गर्नुपर्छ नेतृत्वले, अर्को नेतृत्वले गर्नुपर्छ।
त्यो चाहिँ गरिरहेको छैन।
अर्को हुक गरेर मात्रै पनि नेता हुँदैन भन्ने कुरा नि साँचो हो। तपाईँ प्रचण्डकै पनि नेतृत्व विकासको श्रृङ्खला हेरियो भने सङ्घर्ष गर्दा गर्दै आफूभन्दा कैयन एउटा सिनियरहरूको लियरलाई भत्काएर एकदम अगाडि आएको हो। त्यसैले नेतृत्वको बारेमा मेरो चाहिँ धारणा के छ भने नेतृत्व निर्माणको प्रक्रिया चाहिँ के हुन्छ भने निरन्तरतामा आकस्मिकताको संयोग हो। निरन्तर कर्म गरिराख्ने एउटा चाहिँ प्रक्रिया पनि छ, तर फेरि फुत्त एउटा को व्यक्ति आइपुग्छ भन्ने कुरा चाहिँ त्यो आकस्मिकता हो। त्यसैले निरन्तरतामा आकस्मिकता हुन्छ नेतृत्वमा। हाम्रो पार्टीको कुरा गर्दाखेरि मलाई लाग्छ मूल नेतृत्वले बारम्बार पार्टीका प्लेनमहरूमा चाहे केन्द्रीय समितिको बैठकमा अपिल के गरिराख्नु भएको छ भने मैले भन्दा ज्यादा क्षमता प्रस्तुत गरेर मसँग चाहिँ प्रतिस्पर्धामा आउनुहोस् भनेर उहाँले उद्घोष अनाउन्स गरिराख्नु भएकै छ। यसरी हेर्दा मलाई के लाग्छ भने नेतृत्व चाहिँ अरू सबै जरा हाँगाकिला काटेर अरू फक्रने नदिने त्यो निषेधात्मक चिजमा नि छैन। तपाईँ हेर्नुभयो भने ज्यादा सन्तुलित भिन्न विचारहरूलाई समेत सँगै बोकेर हिँड्न सक्ने, असन्तुष्टलाई समेत विश्वासमा लिएर अगाडि जान सक्ने, अतिवादी सोचाइ नभइकन मध्य मार्गबाट हिँड्ने शैली समकालीन नेपालका मूल धारका नेताहरूमा त त्यो ज्यादा क्षमता सिप त फेरि प्रचण्डमै छ नि।
त्यो तपाईँलाई लागेको मात्रै हो कि तपाईँ अथवा तपाईँ अलिकति बढ्ता त्यो चस्मा प्रचण्डजीको चस्मा लगाएर हेर्नुपर्ने बाध्यता आवश्यकताले हो कि होइन भने प्रचण्डजीको प्रतिस्पर्धी कोही पनि त्यहाँ टिक्न सक्ने, बस्न सक्ने, बाँच्न सक्ने, अलि अगाडि के अरे मेरो नेतृत्व परिवर्तनको बारेमा सोच्नु भएको त तपाईँहरूले भनेर प्रचण्डजीले भनेको अवस्था रह्यो।
भिन्न पक्षलाई पनि यथार्थै हो नि, होइन? मलाई केही बाध्यता छैन।
र अरू यसो पछाडिको दोस्रो तेस्रो तहको नेताहरू हेरिन्छ, अहिले उहाँले एकदमै त्यो एसम्यान भन्छ नि त्यस्तो खालको मान्छेहरूलाई मात्रै उहाँले मौका दिएको। यो यदि मसँग तपाईँ डिफर गर्नुहुन्छ अथवा विवाद गर्नुहुन्छ अथवा असहमत हुनुहुन्छ भने खैर छैन भन्ने को त्यो सन्देश चाहिँ कतै कतै त्यहाँ पनि अझ केपी ओलीको पार्टी एमालेमा त त्यो छँदैछ, प्रचण्डजीकोमा त त्यो झनै बढी छ भन्ने मान्छेहरूलाई लागिरहेछ।
त्यो होइन, सत्य होइन। म तपाईँलाई के स्पष्ट पार्न चाहँ भने ल ठिकै छ, बाबुराम भट्टराई, मोहन वैद्य, विप्लव मूल रूपमा यो पक्ष चाहिँ यो आन्दोलनबाट कहीँ न कहीँ असन्तुष्ट भएर नेतृत्वसँग सन्तुष्ट हुन नसकेर निक्लिनु भयो। त्यसो हुँदा प्रचण्डले भन्दा भिन्न केही गरेर देखाउनु भयो त। हालसालै कमरेड विप्लवले निर्वाचनमा भाग लिने र प्रतिस्पर्धाको राजनीतिलाई स्वीकार गर्ने भनेर सबै वामपन्थहरूसँग एकताको ढोका खुल्ला गर्नुभयो। बाबुराम दाईको पार्टी आज कहाँ छ?
तपाईँहरूसँग त अहिले एकताको के अरे वार्तामा हुनुहुन्छ होइन?
होइन, मैले यो भने बाबुराम दाईको के हो, वैद्य कमरेडको चाहिँ मैले धेरै अहिले यो सार्वजनिक रूपमा धेरै बहस गर्नु परेन।
ठिक छ, ठिक छ।
यसरी हेर्दा प्रचण्डभन्दा भिन्न उहाँहरूले के गर्नुभयो त एउटा पक्ष। अर्को, म र हामी जस्ता युवाहरूले हाम्रो पार्टीभित्रका केन्द्रीय समिति या राष्ट्रिय महाधिवेशन र प्लेनमहरूमा चाहिँ हुना र प्रचण्डसँग चाहिँ आलोचनात्मक सम्बन्धका साथ बहस गरेको कुरालाई पनि बिर्सनु भएन। हामीले हाम्रा पार्टीभित्रका कैयन बहस गरेका कुरा त त्यो पार्टी आन्तरिक जीवनभित्रको
त्यो संसदको अहिले बजेटमा भएको बहस जस्तै भयो कि त्यो कुरा चाहिँ त्यहाँ भइरहेको छ, परिवर्तन एउटा कमा पनि हुँदैन भने जस्तो भयो कि केही फरक नपर्ने।
होइन, नेतृत्वै बनाउने भन्ने कुरा होइन।
त्यो चाहे त्यो हेटौँडाको त्यो भेलामा होस्, तपाईँहरूले पार्टीको नेताहरूको यति ठुलो आलोचना गर्नुभयो, त्यो जीवनशैलीको यति ठुलो आलोचना गर्नुभयो, परिवर्तनको त्यहाँ बाचा गर्नुभयो प्रचण्डजीहरूले, बाबुरामजीहरूले, त्यसपछि जस्ताको तस्तै।
त्यो केही लिमिटेसनहरू छन्, त्यो कुरामा हामीले धेरै ढाँटी छली कुरा त छैन, तर मेरो कुरा केही पनि भएन त्यस्तो कुरा होइन। त्यसैले मूल रूपमा नेतृत्वको हामी ट्रेनकै कुरा गर्दै थियौँ कि त्यसरी हेर्दा हाम्रो नेतृत्वले आफ्ना उत्तराधिकारीहरूलाई जथेबन्दी गर्ने कुरामा निषेध गरेको छैन भन्ने मेरो निष्कर्ष थियो। तपाईँ यहीँ हेर्नुभयो भने त्यसै यसरी हेर्ने हो भने 3 पटक लगातार जितेर बहालवाला सभामुख भएको अग्निप्रसाद सापकोटाले चाहिँ मलाई हस्तान्तरण गरेर म सांसद भएर अहिले सांसदको हैसियतले तपाईँसँग यहाँ संवादमा छु भन्दा यस्ता अरू धेरै पनि निर्वाचन क्षेत्रमा नै छन्।
ठिक छ।
म आफैको उदाहरण मैले दिएँ अहिले। यसरी हेर्दा मूलभूत रूपमा त्यो प्रचण्डले पनि अग्नि सापकोटाले पनि नचाहेको भए म अहिले मेरो मात्रै चाहिँ मतलब प्रेसरले मात्रै त सांसद भएर आउन सक्दैन थिएँ नि भन्दा कहीँ न कहीँ नयाँ फेसहरूलाई न्यू टेस्ट दिनुपर्छ भनेर मूल नेतृत्व तयार भएर त म छु होला नि।
तपाईँको क्षमता, तपाईँको प्रखरता, प्रस्तुति हेर्दाखेरि त राम्रै मान्छेलाई छोडिदिनु भयो भन्ने लाग्छ तपाईँका सन्दर्भमा, कम अब्बल मान्छेहरू मध्येको भनेर मैले सुरुमै पनि भने, तर सापकोटा नै आउनुभयो नि त फेरि त्यहाँ। तपाईँ जस्तो त्यहाँ अलिक बढी जनजातिहरूको बाहुल्यता भएको, तपाईँहरूले त पहिचानका बढी कुरा गर्ने त्यो बाहुल्यता भएको क्षेत्रबाट एउटा बाहुन आउँदै गर्दाखेरि अनि गुनासो गर्ने ठाउँ त होला नि त फेरि।
थरका हिसाबले म सापकोटा र बाहुन भएँ होला, तर मलाई के म दाबीका साथ प्रस्तुत गर्न सक्छु भने मैले प्रतिनिधित्व गरेको ठाउँको क्षेत्रको जिल्लाको कुरा गर्दाखेरि सबै जाति क्षेत्र मूलत वर्गको प्रतिनिधित्व गर्न सक्छु भन्ने मेरो आफ्नो ठम्मै छ। यसरी हेर्दा म रातारात सापकोटाकै भतिजो भएर यहाँ आइपुगेको पनि होइन। मैले भने म आफ्नै एउटा सङ्घर्षको पृष्ठभूमिका साथ आएकै छु।
थाहा छ, त्यो करिब करिब थाहा छ तपाईँलाई सांसद जितायो नि जनताले, त्यसमा त कुरै भएन।
तर त्यसरी हो, ठिकै।
तर जो भन्दै गर्दाखेरि अब प्रायः भन्नुहुन्छ नि बाबुराम भट्टराईले, हामीहरूले अलि बढी अरू जातिहरूलाई बढी प्राथमिकता दिनुपर्छ भन्दै तिनीहरूको पनि नेता मै हुनुपर्छ भनेर कहीँ ठाउँमा गरेको देखियो, हामीले आलोचना पनि गरेर राखेका छौँ। अब यसमा करिब करिब अलिकति विषयान्तर गरौँ र यो मैले अर्को जान्न चाहेको के छ भनेदेखि तपाईँहरूले यो सुशासनको विशेष गरेर अहिले जति हाम्रो अपेक्षा पनि, हाम्रो सरोकार पनि, हाम्रो चासो पनि र त्यो यदि सुशासनमा यदि देश गयो भने, भ्रष्टाचार नियन्त्रण भयो भने, नेताहरू सुध्रिए भने, नेताहरू जनमुखी भए, जनताका समस्याहरू बढ्ता आत्मसात गर्न थाले भने हामीले सुख पाइन्छ कि भन्ने हाम्रो बढी सरोकार हुन्छ। तर कैयन मुद्दाहरू यस्तो कि नेतृत्वमा गइसकेपछि भ्रष्टाचारका काण्डहरू, ठुल्ठुला काण्डहरू गर्ने, अनि त्यसलाई नेताहरूले त ढाकछोप गर्छन् गर्छन्, अनि तपाईँ जस्ता सांसद तलका कार्यकर्ताहरूले पनि एकदमै पर्खाल भएर त्यो कता चिप्लेला चुइएला भने जस्तो गरेर चाहिँ डिफेन्ड गर्ने, त्यो चाहिँ प्रतिरक्षा गर्ने प्रवृत्ति छ, त्यसले आजित भएको अवस्था छ, देश आक्रान्त भन्छ त्यसले गर्दाखेरि। अहिले पनि तपाईँहरूको गठबन्धनको प्रब्लम जस्तै कतिपय सन्दर्भहरू छन्, गठबन्धनको बाध्यता पनि छ। अहिले एउटा चर्चित मुद्दा आयो, इतिहासमै, नेपालको इतिहासमै सबैभन्दा ठुलो नीतिगत भ्रष्टाचार भएको एउटा काण्ड गिरिबन्धु टी स्टेटमा माओवादीको नेतृत्व र तपाईँ जस्ता प्रखर नेता कार्यकर्ताहरूले काहीँ कतै टिप्पणी गर्न सक्ने हैसियत औकातमा तपाईँहरू देखिनु भएन। अनि यसले सुशासन, भ्रष्टाचारको विरुद्धको आन्दोलनको चाहिँ त्यसलाई मलजल गर्ला, त्यसलाई सहयोग गर्ला, तपाईँहरू ठिक बाटोमा हिँड्नु भएको छ भनेर कसरी मान्ने?
र सर मलाई के लाग्छ भने कहिलेकाहीँ समाजको सिङ्गो ट्रेन हेर्दा कतै यो समाज विघटनतिर पो जान्छ कि भनेर पनि विश्लेषण गर्न सकिन्छ। सबै जम्मै अल ओभरअलको कुरा गर्दा यो विसर्जन विघटनतिर पो हो कि भन्ने जस्तो लाग्छ एउटा कोणबाट हेर्दा। फेरि अर्को कोणबाट मतलब संसार त द्वन्द्वात्मक सम्बन्ध द्वन्द्वात्मक ढङ्गले नै टिकेको छ। हामी अघि सुरुबाट छलफल गऱ्यौँ, जति बहस गऱ्यौँ एउटा यसको गन्तव्य छ, एउटा समय सकेपछि त यो हामीले चाहेर पनि अगाडि लान सकिँदैन, रोकिन्छ।
ठिक हो,
बाटो पनि जति लामो बाङ्गो टिङ्गो घुमाउरो भए पनि फेरि एउटा ठाउँमा गएर त्यो इन्ड हुनैपर्छ, अन्त्य हुनैपर्छ, अनन्त भन्ने कुरा त हुँदैन। भन्दा नेपाली समाजको नि आजको दिनमा कुरा गर्दा नकारात्मकता, काण्डै काण्ड, विभिन्न जटिलताहरू जे छ, यो चाहिँ एउटा बिस्तारै एउटा नेगेटिभली क्लाइमेक्समा पुग्न लागेको हो कि भन्ने जस्तो लाग्छ मलाई। एउटा उत्कर्षमा जुन कुराको नि एउटा उत्कर्ष हुन्छ नि भन्दा नकारात्मकताको एउटा उत्कर्षतिर जान लागेको जस्तो लाग्छ।
ठिक छ।
यसरी हेर्दा
अथवा नेताहरूले भ्रष्टाचारको उत्कर्षमा पुगे, अब चाहिँ अघाए ढ्याउ गर्छन्, अब चाहिँ पुग्छ भनेर त्यसरी बुझ्न कहिले पाइन्छ, सुन्न कहिले पाइन्छ?
अब त्यो एउटा पक्ष हो, त्यसले अलिकति समयको माग गर्छ त्यो बहस गर्न। तर म के राख्दै थिएँ भने भन्दा हुँदैन, सकिँदैन, बर्बादै भयो भन्ने एउटा चिन्ता, चासो र अन्तत कतिपय एउटा ठुलो सेक्सनलाई अलिकति केही गरौँ भन्ने भावना बोकेका, चाहे त्यो राष्ट्र सेवा कर्मचारीमा, न्यायालयमा, राजनीतिकर्मीमा या तपाईँहरू जस्तो चाहिँ सञ्चार जगतमा र नागरिक समाजमै किन नहोस्, सबै खराब छैनन् नि। ऱ्यान्डमली एउटा नेता बिग्रियो भने सब नेता खराब भन्ने जस्तो, एउटा पत्रकारले गलत गर्यो भने जम्मै पत्रकार गलत भन्ने जस्तो जे चिज छ। मुख्य सचिव कारबाहीमा पर्नुभयो या अहिले उहाँलाई अभियोग लागेको छ, सबै राष्ट्र सेवा खराब भन्ने त हुँदैन नि। त्यहाँभित्र पनि कहीँ न कहीँ सकारात्मक भाइब्रेन्ट ल्याउन सक्ने चाहिँ क्षमता भएका मान्छे छन् भन्दा खैर म के राख्दै थिएँ भने एउटा यो नेगेटिभिटीको चाहिँ एउटा क्लाइमेक्समा जान खोज्दैछ। म आम रूपमा तपाईँ र तपाईँ मार्फत नेपाली समाजलाई र आम नागरिकलाई के अपिल गर्न चाहन्छु भने हुँदैन, सकिँदैन, खत्तम भयो, बर्बाद भयो भन्ने भाष्यमा मात्रै हामी अब निराश नहौँ।
त्यो त सैद्धान्तिक रूपमा तपाईँसँग सहमतै भइयो होइन, नकारात्मक कुरा उठाउनु हुँदैन, नकारात्मक काम त नेताहरूले नगरिदियोस् भन्ने हाम्रो अपेक्षा हो।
यो ठिक हो, कुरा पनि उठाउनुपर्छ, नकारात्मक पनि उठाउनुपर्छ।
तपाईँहरूले नकारात्मकताका विरुद्धमा जसरी तपाईँ त हतियार उठाएको पार्टी हो नि, आज त तपाईँहरूले बोल्न पनि हिम्मत नगर्ने अवस्थामा कसरी पुग्नुभयो? सत्ता त्यति धेरै बाध्यकारी हुँदो रहेछ, त्यो भन्नु खोजेँ मैले।
होइन, म त आफै तपाईँसँग संवाद गरिरहँदा शरीरमा गोली बोकेर संवाद गरिराखेको छु। तपाईँले अघि भनेका जस्ता कैयन यहाँ प्रश्न गरिराख्दा जीवनका चाहिँ विगतका कालखण्डहरूको गजबले चाहिँ दिमागमा रिल जस्तो घुम्छ, ती सबैलाई साँची राखेर मैले भन्न खोजेको कुरा हामी अब बोल्ने भनेर होइन।
गलतलाई गलत भन्नै नसक्ने अवस्थामा पुग्नुभयो कि तपाईँहरू गोली राखेर पनि। अहिले मैले भने तपाईँको चाहिँ एउटा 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 चाहिँ मुद्दा, एउटा सन्दर्भ उठिराखेको छ गृहमन्त्रीको बारेमा, उहाँ त्यही मन्त्रालयमा नेतृत्व गर्न उहाँले प्रस्ताव राख्नुभयो, तपाईँहरूले नो भन्न सक्ने अवस्था भएन, किनभने गठबन्धनको बाध्यता थियो। केपी ओली सबभन्दा ठुलो घटक जसको बारेमा कुरा आइराखेको छ, उहाँको बारेमा त्यो त्यति ठुलो मुद्दामा अघि पछि तपाईँहरूले भ्रष्टाचारको मुद्दा कसरी उठाउनुहुन्थ्यो, आज के अवस्था छ, किन औकात आएन, किन त दम देखिएन माओवादीमा भन्नु खोजेको कि सर, यति भनौँ न।
राज सर, एउटा कस्तो छ भने हाम्रो संसदभित्र नै कतिपय सांसदहरू आज संसदमा के बोल्यो भने मिडियाले कभरेज गर्छ भन्ने ओरिएन्टेसनमा आउनुहुन्छ। भनेको मतलब बोल्नका लागि बोलेर मात्रै त अर्थ भएन। हामीले बोलिसकेपछि, विषयलाई उठान गरिसकेपछि एउटा निष्कर्षमा पुग्ने गरी च्याप्पै अठ्याउन सक्नु पर्यो। बोलेर छोड्नु भएन, बोलेका कुरालाई म
त्यो दम छ त तपाईँहरूमा? प्रचण्ड नेतृत्वको सरकारमा अहिले त्यस्तो खालको जसरी जुनसुकै पार्टीका जस्तासुकै नेताले भ्रष्टाचार गरे पनि त्यो गर्न सक्ने हैसियत क्षमता छ त भन्ने प्रश्न हो कि?
कमजोरी गल्तीहरू भयो भने गजबले डङ्काका चोटले चाहिँ खबरदारीको आवाज घन्काएर कहीँ न कहीँ अठ्याउन सक्ने नैतिक धरातल चाहिँ अझै माओवादीसँग बाँकी छ। म आफै पनि यहाँ तपाईँसँग उभिएर चाहिँ संवाद गरिरहँदा दृढ मनोबलका साथ त्यो कुरा भन्छु, तर फेरि उताउलो भएर सस्तो लोकप्रियताका लागि मिडियामा स्टन्ट गर्ने एउटा प्रवृत्ति छ, त्यो पनि ठिक छैन। अर्को तपाईँले कहीँ न कहीँ फेरि लोभिएर प्रभावमा परेर चुँ पनि नगर्ने अर्को प्रवृत्ति छ। यो दुइटै खाले प्रवृत्ति गलत हुन्। एकदमै अतिरञ्जना गरेर भका नभका सबै कुराहरूमा चाहिँ हुन्छ नि एउटा स्टन्टबाजी गर्ने एउटा आम प्रवृत्ति छ, त्योसँग नि सतर्क हुनुपर्छ। त्यसले कहीँ राम्रो गर्दैन, त्यसले ध्वंस मात्रै गर्छ। अर्को फेरि सम्झौता गर्ने, सौदाबाजी गर्ने, लम्पसार पर्ने जे कुरा छ त्यो आत्मसमर्पण हो। फेरि भन्दा ध्वंसात्मक प्रकारको स्टन्टबाजीले पनि समाजलाई रचना गर्न दिँदैन, आत्मसमर्पणवादी चाहिँ लम्पसार भएर पनि फेरि समाजमा चाहिँ जीवन्तता आउँदैन।
ठिक छ,
यो दुइटै कुरासँग सतर्क भएर आलोचनात्मक सम्बन्धका साथ अगाडि गएर मात्रै समाजमा नयाँ गर्न सकिन्छ।
म कार्यक्रमको अन्तिममा छु। दुईटा कुरा प्रश्न एकदम संक्षेपमा उत्तर चाहिराखेको छु, एक एक मिनटभित्र तपाईँले सक्दिनु होला। जस्तो कि यो पछिल्लो पटक तपाईँको अलि अगाडि गृहमन्त्री हुँदाखेरि नारायणकाजी श्रेष्ठको चाहिँ प्रस्तुतिका बारेमा राम्रो चाहिँ जनतामा सन्देश गइराखेको थियो। अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, त्यति बेलै पनि उहाँले अरूहरूका बारेमा छानबिन चाहिँ राम्रै गर्नुभयो। जब आफ्नो पार्टीका नेताहरूसँग आयो उहाँ रोकिनुभयो भन्ने आलोचना उहाँहरूका सन्दर्भमा उहाँको त्यो चाहिँ आरोप उहाँको बारेमा छँदैछ। अहिले परराष्ट्र मन्त्री हुँदाखेरि उहाँले यो चाहिँ विज्ञताका आधारमा, कूटनीतिक त्यो चाहिँ पृष्ठभूमिका आधारमा राजदूत नियुक्त गर्नुपर्ने, पार्टीका कोटाहरूका आधारमा मान्छेलाई सहमति पनि नलिकन गरिदिएको कारणले गर्दा सुशील प्याकुरेल जस्तो मान्छेले उहाँले चाहिँ त्यो चाहिँ अस्वीकार गरिदिएको अवस्था छ। यो ढङ्गको चाहिँ गतिविधि तपाईँहरूले सुधार उन्मुख हुने भन्दा पनि यो चाहिँ अधोउन्मुख गरेको जस्तो चाहिँ देखिरहेको परिप्रेक्ष्यमा छोटो टिप्पणी त्यसको, अनि अर्को एउटा टिप्पणी म गर्छु प्लिज, एउटा प्रश्न।
अब यो राजदूत नियुक्ति लगायतका विषय के छ भने आज नै सामान्य प्रधानमन्त्रीज्यूले संसदमा मान्य सांसदले उठाएको प्रश्नको जवाफ दिने बारेमा स्पष्ट पार्नुभएको छ। यो बल्ल प्रक्रिया आरम्भ भएको, सिफारिससम्म भएको छ। यसको अन्तिम त फेरि संसदीय विशेष सुनवाई समितिले गर्छ। यसका बारेमा उजुरहरू आउलान्।
तर राम्रा मान्छे, ठिक मान्छे, प्रभावकारी मान्छेलाई गर्नुपर्ने भन्ने कुरामा त कमजोरी देखियो भन्ने कुरा त मान्नु पर्यो नि त।
अब यदि उहाँहरू यसका लागि योग्य हुनुहुँदो रहेछ भने संसदको संसदीय विशेष सुनवाई समिति छ, त्यहाँसम्म जाँदा उजुरका कुरा आउँछन् र ती त टुङ्गिन्छन्।
त्यो त प्रक्रिया कुरा गर्नुभयो सापकोटाजी, तपाईँले प्रक्रिया कुरा गर्नुभयो।
त्यसैले
अर्को एउटा सन्दर्भ छ, गृहमन्त्रीजीले केही दिन अगाडि मिडियामा चाहिँ यो जीबी राईको लोकेसन ट्रेस भयो भनेर उहाँले भनिदिनु भयो, 5-6 दिन भइसक्यो। अनि यो अनुसन्धानको के नयाँ तरिका अथवा यो जोगाउनलाई गरे कि भगाउनलाई गरे भनेर प्रमुख प्रतिपक्षीले प्रश्न गरेको छ। यो शैली, यो तरिका अथवा यो क्रियाका बारेमा एउटा सांसद र एउटा नागरिकका हिसाबले के भन्नुहुन्छ?
एउटा गाह्रो चाहिँ के छ भने नबोले मिले मत्तो हुने, बोले भगाउन खोज्यो भन्ने एउटा जटिलता त छ। तुलनात्मक रूपमा प्रतिपक्षमा
मैले मेरो काम गरिराखेको छु, तर यो लोकेसन ट्रेस भयो, यहाँ मलेसियामा फेला पार्यो भनेर भन्दै गर्दा मान्छे भाग्न सक्ने सम्भाव्यताका बारेमा गृहमन्त्रीले सचेत हुनुपर्ने थियो कि थिएन?
अब तुलनात्मक रूपमा सरकारमा बसेर सबै सम्हाल्न, रिजल्ट ल्याउन जति गाह्रो छ त्योभन्दा सजिलो बाहिर बसेर सडकमा या प्रतिपक्षमा बसेर आलोचना गर्न, विषय उठाइदिन सजिलो हुन्छ। त्यसैले प्रतिपक्षले जे कुराहरू उठाइराखेका छन् तिनीहरूको केही कुरा पनि होइन भनेर हामीले भन्ने तह पनि होइन। तर के शब्द भाष्यमा बोल्नु पर्थ्यो भनेर फेरि यही भाषा मलाई चाहिएको भाषा तैँले बोल्नु पर्थ्यो भन्ने कुरा नि जायज होइन। मलाई लाग्छ रिजल्ट नआउँदासम्म कतिपय विषयहरू आलोचना हुन्छ। नारायणकाजी कमरेड गृहमन्त्री हुँदाखेरि पनि पक्रिएका, प्रहरीले अनुसन्धानको दायरामा तानिएका कैयन कुराहरू विवादमा तानिए नि, बहालवाला सांसदहरू नै समातिँदाखेरि संसद नै तत्ने जस्तो स्थिति पनि भयो भन्दा क्रिया गरेपछि प्रतिक्रिया त आउँछ नै, अन्तिममा त्यसको रिजल्ट के हुन्छ भन्ने कुरा हो। जीबी राईकै बारेमा अहिले जे कुरा आइरहेको छ, हिजो पनि गृहमन्त्रीले जवाफ दिनुभएको छ। रिजल्ट आयो भने यी सबै कुरा मिथ्या हुन्छन्, रिजल्ट आएन भने जतिसुकै भाषा लिपापोती मिलाएर गरे पनि त्यसको अर्थ के हुँदैन।
ठिक हो, ठिक हो। प्रभावित हुन सक्ने सम्भाव्यताका बारेमा चाहिँ यो सन्दर्भित भएर यो प्रश्न गरेँ। कार्यक्रममा समय दिनुभयो सापकोटाजी, धेरै धेरै धन्यवाद छ।
मेरा र पार्टीका विचारहरू सम्प्रेषण प्रसारण गर्ने अवसरका लागि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सांसद माधव सापकोटा। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।